यो व्यवस्था विरुद्ध रासोपा लड्छ भने तपाईँले चुनाव लड्न तयार हुनुहुन्छ रासोपाबाट भन्नु भने केही नलिकन जय जयकार गरेर फोटो टाँसेर छातीमा बस्न तयार छु पो भने त मैले।
ए रवि लामिछानेको फोटो टाँस्न तयार हुनुहुन्छ यदि संसदीय व्यवस्थाको रासोपाले विरोध गर्यो भने सर?
हो, मजाले। त्यसपछि त जे पनि हुन सक्छ नि त। हामीले भनेको ओलीले धुलो पिठो बनाऊ, मान्छे मारेर आऊ, बाघले झम्टे जस्तो झम्ट, कब्जा गर्नुपर्छ भन्ने जस्तो निर्देशन हामीले हाम्रो युवाहरूलाई दिने हो भने के हुन्छ होला सोचौँ न एकचोटि।
प्रहरीले बन्दुक हान्छ, पड्काउँछ, मार्छ नि सर।
कहाँ सम्भवै हुँदैन नि। कतिसम्म सक्नुहुन्छ? यो आतङ्कवाद हो, उहाँ आतङ्कवादी हो। ओलीहरूले तबाह गर्न खोज्दा पनि, मार्न पुरा योजना बनाउँदा पनि, अहिले रक्तपात गर्ने योजना जुन ओलीको थियो नि यो बिचमा, अहिले गृहमन्त्रीले आतङ्क फिजाएको हो। आफ्ना भ्रष्टाचारका सम्बन्धमा आवाज उठाउनेलाई कसैलाई नछोड्ने, खतम गरिदिने उहाँले अभिव्यक्ति संसदबाट दिनुभयो।
चाहिँ संसदभित्र भुइँमा बसेर रासोपाले एक किसिमको चटक देखायो भनिएको छ आज, त्यो सही हो?
होइन, रासोपाको के कुरालाई चटक भयो? धर्मप्रसाद ढकाल मारेर प्रधानमन्त्री कुर्सीमा बसे जस्तो हो र भुइँमा बस्ने? प्रचण्डले 17,000 मारेर आएर अनि भाग खोज्न चाहिँ मर्यादित भएर त पोलिटिक्स कसरी भुइँमा बसेको त, अनि हत्या गर्दै आउनुपर्ने प्रचण्ड ओली जस्तो।
ए भनेको रासोपाले जे गरिरहेको छ सही छ अहिलेको अवस्थामा।
अनि भुइँमा बस्ने कुरालाई गलत कुरा हो त? पोलिटिक्स कसरी, म पनि अहिले पोलिटिक्स कसरी बसेको छु है। उहाँहरू यो व्यवस्थाको विरुद्ध बोल्नुभयो भने हामीले उहाँहरूको शिरमा फोटो राखेर छातीमा फोटो टाँसेर हिँड्ने हो।
ए यो व्यवस्थाको विरुद्धमा रासोपा रविको फोटो स्वागतको छातीमा हुन सक्छ?
म पनि हिँड्छु। म रवि लामिछाने जसले यो व्यवस्था विरुद्ध बोल्छ नि, व्यवस्था विरुद्ध तपाईँ बोल्नुहुन्छ भने नि म छातीमा तपाईँको फोटो टाँसेर हिँड्छु। तपाईँ रवि लामिछाने स्वयंलाई सोध्नुहोस् त स्वागत नेपालको बारेमा, व्यवस्थाको विरोध गर्नुपर्छ कि अनि ढल्छ। अहिलेको संसदको केसमा 100% रासोपाको पक्षमा छु। हामी जनताले जस्तो भन्छौँ त्यस्तो राजा हुनुपर्छ, राजाले म यस्तो हुने भन्ने पनि होइन। जनताको चाहना यी नेतालाई छडी लाउँदै जेल पुर्याएर यिनले गरेको भ्रष्टाचारको रकम असुल उपर गरेर राज्यकोषमा ल्याउने चाहना छ। राजाले म आउँदिनँ भन्ने अब छुट छैन, ल्याउने हो, जनताले ल्याउने हो। देशैभरिबाट अब 81 यस्तो खालको विद्रोह हुन्छ, तपाईँले रुने पाउनुहुन्न नि, तपाईँलाई रुने छुट छैन, तपाईँलाई त खुचिङ नै हुन्छ नि। यो पनि ढुक्क हुनु होला, लेखेर राख्नु। स्वागत नेपाललाई आर्जु राणाको विरुद्धमा बोल्न डर लाग्ने। उहाँले म अपराधी होइन भन्ने बयान संसदको रोस्ट्रमबाट दिनुभयो। उहाँले यसरी बयान दिने संसदको रोस्ट्रममा होइन, अदालतको कठघरामा हो। त्यहाँ आउनुहोस् गृहमन्त्रीज्यू, म तपाईँलाई प्रश्न सोध्छु,
स्वागत नेपालको सिधा प्रश्न कटघरामा भयो भने के हुन्छ?
उहाँको असंलग्नताको पुष्टि कसरी गर्नु? तपाईँले शक्तिहीन हुनुहुन्छ भने शक्तिको केन्द्रमा प्रहार गरेपछि शक्ति प्राप्त हुन्छ, बाउन्स भएर। शक्ति प्राप्तिको सिद्धान्तै यही हो। कमजोरहरूले शक्तिशालीमाथि प्रहार गरेपछि शक्तिहीनहरूले शक्ति प्राप्त गर्छ।
तर यो व्यवस्था ढाल्न त्यति सजिलो त छैन सर।
हो सजिलो। अनि स्वागत नेपालले कहाँ सजिलो काम गर्छ? अप्ठ्यारै काम गर्ने। यो संसदीय भद्दा अश्लील प्रवृत्ति हो। यो प्रवृत्तिको मैले त्यति बेला पनि विरोध गरेको, अहिले पनि गर्छु, 100% गर्छु। थाहा छ त यो गर्नै भनेर आएको त, अझै गर न, अझै गोली लाग्न सक्छ नि भनेर मलाई थुनिदिन सक्छ, मारिदिन सक्छ।
देशको लागि स्वागत नेपाल मर्न तयार छ।
बरु यो मर्न त जुनसुकै बेला मर्न सकिन्छ नि, आन्दोलन कदापि रोकिँदैन र त्यो आन्दोलनमा राजा नआए पनि बढ्छ। फेरि अर्को कुरा प्रष्ट छ, आफ्ना विषयमा बोल्ने मान्छेको एक एक रेकर्ड राखेको छु, म छोड्दिनँ भन्दैन के कानुनको विद्यार्थीले। राजा राजा हुनुपर्छ। त्यो प्रधानमन्त्रीले पनि गडबड गर्यो भने राजाले कन्ट्रोल गर्न सक्ने हुनुपर्छ। यो अघिल्लो पुस्ताले स्रोत साधनहरू दुरुपयोग गरे र आन्दोलनलाई तपाईँको चाहिँ त्यति स्रोत साधन हामीले परिचालन गरेर गरेको भए नि 2 महिना त नियमित रूपमा हामी क्रिएटिभली आन्दोलन चलाइदिन्थ्यौँ। यसो भएको हुनाले कोही पनि निराश नहुनु होला। नेपाल एकीकरणको युद्ध लड्ने कालु उपाध्याय नेपालको म 13औं वंशको सन्तान हो। नेपालको पहिलो राजनीतिक दल खोल्ने मान्छे रामहरि शर्मा नेपालको चाहिँ प्रजा परिषदको म नाति हो। त्यति बेला मेरो हजुरबाले पनि लडेको यिनै राणाको विरुद्ध थियो, अहिले अर्को राणा के फरक पर्यो त?
उहाँको तपाईँ
अहिले नाति लड्छ,
ए हजुरबा ती राणाको विरुद्ध लडे, आर्जु देउबा राणाको विरुद्ध स्वागत नेपाल लड्ने।
अहिले लड्छ।
चैत 15 गते, फागुन 15 गते राजा आउँछन्, राजा आउँछन्, राजा आउँछन्, राजा आउँछन् भन्ने हल्ला चल्दै आयो। तपाईँहरूको मुद्दा त अहिले त तुइएको बराबर भयो।
संविधान आउँछ, संविधान आउँछ, संविधान सभालाई संविधान बनाउँछ भन्थे, संविधान सभा भङ्ग भयो होइन, अनि फेरि 2 वर्षसम्म आएन त। परिवर्तन कस्तो हुन्छ, क्रान्ति कस्तो हुन्छ, कसरी कति पटकसम्म त्यसले चाहिँ असर बिहोर्नुपर्छ भन्ने कुरो मैले त ओली देउबा प्रचण्डबाटै सिकेको छु त। देशैभरिका युवाहरू पटक्कै निराश नहुनु। यिनीहरू 14 वर्ष जेल बसेको भन्थे, संविधान सभा भङ्ग भयो, 2 वर्ष यिनीहरूको तुइएकै हो, हामी त्यति तुइन दिँदैनौँ। अहिले अघिल्लो पुस्ताले यसमा षड्यन्त्र गरेर मिडियालाई तपाईँको समीक्षा बैठकमा पनि ल्याएर कमल थापाहरूले यसलाई तुहाउन खोजे। स्वागत नेपाल जिउँदो छ।
के राजसंस्थाको मुद्दालाई चाहिँ तुह्याउनको लागि या निमिटान्न पार्नको लागि केपी ओलीद्वारा खटाइएका पात्र हुन् त के राजेन्द्र लिङ्गदेन, कमल थापाहरू?
कमल थापाज्यूको चाहिँ प्रश्न देखियो, राजालाई गाली गर्न लगाएर, राजेन्द्र लिङ्गदेनज्यूहरूलाई पनि गाली गर्न लगाएर राजा को बन्ने कसरी बन्ने राजसभाले गर्दैन, शास्त्रले गर्दैन। पढ्नु छैन जीवनभरि, कलेजमा पढेको कोर्सको किताब भन्दा एउटा किताब किनेर पढ्नु छैन, अनि गफ दिएको छ कहिले को राजा कहिले को राजा। राजाले विदेशीसँग हुने सन्धि सम्झौताहरू कस्तो छ अनुमति दिएपछि मात्रै पास हुने खालको राजा, ठुलो ठुलो बसेर हेर्ने होइन।
राजाले नेताले गरेको भ्रष्टाचार नीतिगत निर्णय भनेर खुरुखुरु छोडिदिने अख्तियार होइन। अख्तियारको सबै आयुक्तहरू राजाले नियुक्त गर्ने गरिकनको संविधानमा व्यवस्था हुने खालको हुन्छ, नत्र अख्तियारले खुरुखुरु नेताहरूलाई छोड्छ। एउटा सम्झौता भन्ने अनि राजा चाहिँ राख्ने अनि यिनै दलहरूले मिलेर फेरि हामीले यही देउबा प्रचण्ड ओलीहरूको शासन बेहोर्ने हो भने त्यस्तो सम्झौता राजा राख्नका लागि मात्रै हुने छैन। राजा एउटा तपाईँको संविधानभित्र भएर पनि कन्स्टिट्युसनल मोनार्की पनि दुई प्रकारको, एउटा कन्स्टिट्युसनल हुन्छ, king can do no wrong भन्छ, अर्को सेरेमोनियल हुन्छ, that is also constitutional monarchy. फलानु चोर देश छोड भन्दा त नेताहरू चाहिँ देश छोडेर जहिले भागे, बनारस गएर बसे, जहिले जुनसुकै क्रान्ति परिवर्तन भन्नेमा प्रचण्डसँग पनि इन्डियासम्म लुकेर बसे, तर देश नछोडिकन बस्ने एक मात्र। त्यति बेला देश छोड देश छोड भनेर विदेशीहरूको इसारामा लगाएको नारा, नबुझेर युवाहरूले लगाएको नारा, अहिले तिनै मान्छेले आऊ देश बचाऊ भन्दाखेरि झन् भाग्ने भन्ने कुरा हुन्छ। दोस्रो,
तर त्यो बेलामा त स्वागत नेपालले नै भन्नुभयो कि नै, ज्ञाने चोर देश छोड।
टेलिभिजनको स्टुडियोमा बसेर न्युज पढिरहेको, सांसद पद अन्त्य हुन्छ भनेर लेखाएको छ। मैले हो त्यो रिकल 47 सालको संविधानदेखि नेपालको संविधान हटाइयो अनि पञ्चायतको संविधान ल्याउनको लागि पो अदालतमा लडिरहेको थिएँ, कसैले थाहा पाएन। अब स्वागत नेपालले पनि अलिअलि
स्वागत नेपालले पञ्चायतको संविधानको लागि लडेको यतिका वर्षसम्म कसैले थाहा पाएन।
म लडिरहेको थिएँ, कसैले थाहा पाएन। अदालतबाट मैले आदेश गराएँ right to recall, right to रिजेक्टका लागि, कसैले थाहा पाएन। त्यो त राजनीति गर्नेहरू भन्दा माथिको राजनीति गरिरहेको थिएँ कि मैले, त्यतिको छैन।
अब यहाँ
देशका लागि म झुक्याउन पनि तयार छु। तपाईँले नागरिकता लिनु भएन भने तपाईँ गोलखाडी जानुहुन्छ भने त्यसो भन्दा मलाई श्रद्धाञ्जली दिए।
कार्यकर्ताले
अदालतले पनि के भयो, अदालतले पनि स्वागत नेपालले भनेकै ठिक हो, नागरिकता लिनै पर्छ भन्यो, तर वरिष्ठाति वरिष्ठ अधिवक्ताहरूले पैसा पाउनुभयो, नलिए पनि हुन्छ, हजुर ठिक हुनुहुन्छ भने। म त्यस्तो गलत सल्लाह दिने मान्छे होइन। अब अर्को कुरा त्यो सँगसँगै रवि लामिछानेज्यूले यो कैलाश सिरोयालाई एक्सन लिँदाखेरि उहाँकै पार्टीका मान्छेहरू पनि बोलेनन्। जब अमेरिकाले रवि लामिछाने विरुद्धमा विज्ञप्ति निकाल्यो अमेरिकाको उसबाट, हो नि, यहाँलाई थाहा छ नि, हो त्यति बेला भिजा पाइँदैन कि भन्ने डरले राजसभाका केन्द्रीय सदस्य सांसद पनि चुपचाप बसे।
हो मसँग अन्तर्वार्ता दिनुभएको थियो हो
म एक्लो, फेरि मेरो देशको गृहमन्त्री, मेरो गृहमन्त्री, अनि विदेशीले गाली गर्ने, जे हुन्छ मैले भन्छु, मैले भन्दा पत्याउँदैनन्, सुझाव लिँदैनन्, भरे आफै फस्छन् त बेग्लै कुरा हो, तर म मेरो गृहमन्त्रीको समर्थन गर्छु, अमेरिकाको विरोध गर्छु भन्ने मान्छे मै हो। त्यो मनोनयन पत्र दर्ता गर्नुपर्ने, उम्मेदवारी दर्ता गर्नुपर्ने, आज राति 12 बजेसम्म भयो भने तपाईँले फर्म भरिदिनुहोस्, हाम्रो घन्टी चिन्ह लिएर चुनावमा उठिदिनुहोस् भनेर भन्नुभएको थियो। त्यो दिन चाहिँ भन्नुभएको थियो, मलाई इमेल पनि आएको छ, मैले त्यो राजसभाबाट
राजसभाले ज्वरो गाडेर बसेको छ नेपालमा। हेर्नुहोस् त तपाईँहरूले कति उखाल्न खोज्नुभयो, केही लाग्यो उपाय लाग्यो?
त्यही त उखाल्ने हो, त्यही त होइन नि, यति सजिलै कहाँ उखालिन्छ र?
उल्टै हाँगा बिगा भाँचिएर तपाईँहरूको टाउको फुट्यो, हाँगा बिगा भाँचिएर कोहीको छातीमा कोप्यो।
अनि हामीलाई हो नि, हामीलाई थाहा छ नि, मलाई 9 चोटि लगेर थुनिसक्यो।
अनि
यो संसदीय व्यवस्थाको जस्तो पञ्चायतमा गएर पञ्चायतको विरोध गरेर पञ्चायत ढालेको हो नि त पद्मरत्न द्रोणाचार्यहरूले। अहिले राजेन्द्र लिङ्गदेनहरू पनि यो व्यवस्थामा जान पाइन्छ, गएर व्यवस्थाको विरोध गर्नुपर्छ कि, अनि ढल्छ।
आजको दिनमा सहकारीले भिजिट भिजा जसरी खोजिरहेको छ संसद भवनभित्र, अब पतञ्जलीले गिरिबन्धु खोज्छ कि खोज्दैन भन्ने अर्को एउटा चर्चित प्रश्न छ।
हजुर, गिरिबन्धु खोजिनुपर्छ। त्यो अहिलेको अख्तियारको प्रमुखले भुटानी शरणार्थीमा कुम्ल्याएको पैसा रकम त्यो राज्य कोषमा ल्याउनुपर्छ। हाम्रो यो अहिलेको परराष्ट्र मन्त्री भन्ने डाक्टर आर्जु राणा, उहाँ प्रष्टतः प्रतिवादी बनाइनु पर्ने थियो अस्तिको मुद्दामा, किन बनाइएन? म अदालतमा पटक पटक।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल सर। स्वागत छ, नमस्कार।
नमस्कार, धेरै धन्यवाद।
आराम कुशल हुनुहुन्छ? कुनै बेलामा रवि लामिछानेको माथि नैतिकताको प्रश्न उठ्दा खरो रूपमा विरोध गर्ने र राजीनामा दिनुपर्छ रवि लामिछाने गृहमन्त्री पदबाट भन्ने स्वागत नेपाल आज रमेश लेखक गृहमन्त्रीमाथि मानव तस्करको आरोप लागेको छ। स्वागत नेपाल बोलेको सुनिएको छैन नि प्रश्नसँग।
यस्तो आतङ्कवादी गृहमन्त्री संसारमा कहीँ पनि छैन।
ए गृहमन्त्री जो आतङ्ककारी हो।
100% यो अहिले तपाईँको मिडिया मार्फत मैले यसरी उभिएर मिडियाले खिचिरहेको बेलामा म विरुद्ध ककलले स्वागत नेपाल खराब हो, यसो यसो यसले गर्यो होइन भनेर जसले पुलिसमा रिपोर्ट गरिरहेछ होइन, अरूतिर भनिरहेछ, म त्यसलाई छोड्दिनँ भनेर मैले तपाईँको मिडियामा भने त्यही त मैले त्यसो भने त्यो सबै मान्छेले मैले अशान्ति फिजाएको भनेर शान्ति सुरक्षाका लागि सिडिओमा उजुरी दिन मिल्छ कि।
एकचोटि भनिदिनुहोस् न।
अहिले गृहमन्त्रीले आतङ्क फिजाएको हो, उनले मिडियाको प्रयोग गरेर, संसदको प्रयोग गरेर आफ्ना भ्रष्टाचारका सम्बन्धमा आवाज उठाउनेलाई कसैलाई नछोड्ने, खतम गरिदिने उहाँले अभिव्यक्ति संसदबाट दिनुभयो। यो आतङ्कवाद हो, उहाँ आतङ्कवादी हो। अब म अहिलेको संसदको केसमा 100% रासोपाको पक्षमा छु। जसरी रवि लामिछानेज्यूलाई राजीनामा दिन बाध्य हुने गरिकन उहाँले बोल्नुभएको थियो, त्योभन्दा 4 गुणा बढी अहिलेको गृहमन्त्रीले संसदबाटै आफ्ना विरुद्ध बोल्नेलाई धम्की दिएपछि उहाँ आतङ्कवादी मात्रै पुष्टि हुनुभएको छैन, भ्रष्टाचारी पनि हो। यो आचार भ्रष्टता हो। आचारमा नरहनेहरू गृहमन्त्रीले कसरी बोल्नुपर्छ?
तर तर हजुर जस्तै कानुन पढेको विद्यार्थी हो गृहमन्त्रीज्यू, कानुनको ज्ञाता भनिएको गृहमन्त्री, अरूलाई कानुनका कुरा सिकाउने गृहमन्त्री, उहाँ आफैलाई कानुन थाहा छैन जस्तो जुन रवैया देखाउनु भएको छ, के कानुन पढ्नेहरू यस्तै हुन्छन्?
जसले अब चाहिँ उहाँले वकिलको पनि लाइसेन्स लिनुभएको थियो जस्तो लाग्छ। त्यो वकिलको लाइसेन्स र ल चाहिँ उहाँले चिट चोरेर पास गर्नुभएको थियो भन्ने कुरो अब चाहिँ बुझ्न सकिन्छ। किनभने एउटा कानुन पढेको मान्छेले गृहमन्त्री हुँदा आफ्ना विषयमा बोल्ने मान्छेको एक एक रेकर्ड राखेको छु, म छोड्दिनँ भन्दैन के कानुनको विद्यार्थीले। मेरा विरुद्ध जे जति छन् त्यो सबै ठाउँमा उजुरी देऊ, म त्यसमा चाहिँ खरो उत्रिएर प्रमाणित गर्छु, म ठिक छु भन्ने कुरो भन्छ। अब अर्को, गृहमन्त्रीले संसदको रोस्ट्रम हामी जनताको समय दुरुपयोग गरेर उहाँले म अपराधी होइन भन्ने बयान संसदको रोस्ट्रमबाट दिनुभयो। उहाँले यसरी बयान दिने संसदको रोस्ट्रममा होइन, अदालतको कठघरामा हो। त्यहाँ आउनुहोस् गृहमन्त्रीज्यू, म तपाईँलाई प्रश्न सोध्छु। किनकि वकिलले अदालतमा कठघरामा उभिएको अपराधी वा अभियुक्तलाई प्रश्न सोध्छ र त्यसको जवाफ उहाँले दिनुपर्छ, बयान हामी दिन्छौँ।
गृहमन्त्रीज्यूलाई स्वागत नेपालको सिधा प्रश्न कटघरामा भयो भने के हुन्छ
हो, सिधा सिधा छ, सिधा सिधा छ।
भनिदिनुहोस्, के छ त्यो?
उहाँको असंलग्नताको पुष्टि कसरी गर्नुहुन्छ? तपाईँ असंलग्न हुनुहुन्छ भन्ने पुष्टि गर्नुहोस्। एक सिधा संलग्न कसरी हुनुहुन्छ हामी भन्छौँ, त्यसपछि उहाँको जवाफ आउला नि। यसैले मैले भनेको आफ्ना विषयमा कानुनी रूपले नै संविधानले दिएको अधिकार प्रयोग गरेर सार्वजनिक रूपमा नै आफ्नो गृहमन्त्रीको सार्वजनिक व्यक्तित्व भएको हुनाले सार्वजनिक ढङ्गले प्रश्न उठाउने मान्छेको रेकर्ड राखेर भोलि खतम गरिदिन्छु भनेर जो गृहमन्त्रीले भन्नुभयो उहाँ आतङ्कवादी हो। यस्तो आतङ्क राज्यको चाहिँ गृहमन्त्रीको कुर्सीमा बसेर दिन पाइँदैन जारी गर्नलाई।
अब यो गृहमन्त्रीको पाटो भयो सर।
अब
अर्को पाटोबाट हेर्दा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले निरन्तर गृहमन्त्रीको राजीनामा चाहियो भनिरहेको थियो र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जति बेला अग्नियास्त्र फालिदिनु भयो त्यस पछाडि प्रचण्डको नैतिकता अग्नियास्त्रमा सुहा भयो र आज प्रचण्ड पनि कङ्ग्रेस एमालेलाई साथ दिन सत्ता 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 भन्दै पुग्नु भएको छ। के भन्न चाहनुहुन्छ?
सत्तालाई साथ दिएको हो, काङ्ग्रेस एमालेलाई होइन। सत्तालाई साथ कसले दिए? राप्रपाले दियो, रासोपाले दियो, प्रचण्ड, एमाले, माओवादी, यो सबै तपाईँको झलनाथ खनाल, माधव नेपाल सम्मलाई साथ कसले दियो? नेपाल तपाईँको प्रतिपक्षी विहीन संसद हो कि होइन? होइन। यिनीहरू कति बेला मिल्छन्? खालि देउबा र ओली मात्रै न 48 सालदेखि मिल्दै, 51 सालमा महाकाली सन्धि पास गर्दा पनि मिल्दै अहिलेसम्म मिल्दै आएका छन्। र मिलेर खान जो सहमत हुँदैन उनीहरूलाई खतम गरिदिन्छन्। भएको यति होइन, मिलेर खानका लागि सबै एकअर्कासँग मिलेर सरकार नबनाएको कोही छ? यसैले हो के भने
तर प्रचण्डले अस्तिसम्म त गृहमन्त्रीको राजीनामा माग्नु भएको थियो। 81 के अग्निप्रसाद सापकोटासँग चाहिँ गृहमन्त्रीको पद साटासाट गरे हो प्रचण्डले?
तपाईँ हो यस्तै गर्ने व्यवस्था मान्नुहुन्छ, व्यवस्था चाहिँ यस्तै मान्नुहुन्छ, अनि त्यसो गर्न पाइँदैन भन्न पाउनुहुन्छ त? व्यवस्था यही हो त, एक नम्बर। तर दोस्रो कुरा हेर्नुहोस् है फेरि, कम्तीमा गुन्डाहरूमा पनि अनुशासन हुन्छ। त्यो रिङ रोड घुम्ने गाडीमा बिचरा बाध्यतापूर्वक बाढीमा पहिरोमा परिवारका सबै मान्छे मरेर एउटा सानो बहिनी र दाजु मात्रै बाँचेको छ। मैले हेरेको केसको कुरा गर्दैछु है। अनि यहाँ आएर त्यो एउटा यातायात भन्ने छ पहेँलो पहेँलो कलरको, त्यो गाडीभित्र पसेर प्याकेट मारेर अनि त्यो पैसाले बहिनीलाई चक्लेट किनेर खुवाउँछ। हो, उनीहरूको पनि ग्याङ छ, ती प्याकेट मारहरूको पनि, त्यसमा पनि इमान्दारिता हुन्छ। कोही पक्राउ परिहाल्यो भने ग्याङको अरू साथी नचिनाउने भन्ने। त्यो प्याकेटमारहरू भित्रको जति इमान्दारिता हुन्छ नि त्यति इमान्दारिता पनि प्रचण्डमा देखिएन आफ्नो समूहभित्र, होइन। उनले एउटा अडान लिएर बसेपछि त्यति पनि देखिएन। यसो भएको हुनाले यिनीहरू अत्यन्त न्यून कोटिका चोरी चकारी गर्ने, देशको राज्यको डकैती मार्ने मान्छेहरू हुन्। अब यसमा एउटा चाहिँ फेरि पनि भन्छु है, तपाईँले यही व्यवस्था मान्नुहुन्छ नि राजसभाका सांसदहरू, तपाईँले रुने पाउनुहुन्न नि, तपाईँलाई रुने छुट छैन, तपाईँलाई त खुचिङ नै हुन्छ नि। किनकि तपाईँ संसदमा पुगिसकेपछि यो व्यवस्थाका विरुद्ध मात्रै तपाईँ बोल्नु भएको भए आज बेग्लै स्थिति हुने थियो। किनकि तपाईँ व्यवस्थाभित्र प्रवेश गर्नुभयो र व्यवस्थामा गएर तपाईँले पनि बाँडीचुँडी खानलाई बानी पर्यो। अब व्यवस्था विरुद्ध तपाईँहरू बोल्नु भएको भए अत्यन्त राम्रो हुन्थ्यो। तर यति हुँदाहुँदै अहिले राजसभाप्रति, राजसभाका सांसदप्रति, रवि लामिछानेप्रति कसैले पनि हिजो के गरेको थियो भनेर त्यसको बारेमा सोचिरहने, त्यसको बारेमा चाहिँ फेरि आलोचना गरिरहने होइन। मान्छेले आफ्ना दुःखहरू बिर्सँदै जान्छ, प्रकृतिले नै त्यो दिएको छ। त्यो सम्झिरहने हो भने त मान्छे ब्लास्ट हुन्छ। तपाईँ जन्मिँदाखेरि रुनु भएको थियो नि?
भनेको आजको दिनमा गृहमन्त्री रमेश लेखकको जति विरोध गर्न, उनलाई जति सबक सिकाउन, कटाक्ष गर्न जरुरी छ, त्यो जरुरी रवि लामिछानेलाई अहिलेको समयमा छैन।
छैन छैन। मैले अघि भने कि अब त कम्तीमा चेत्नुहुन्छ होला, यो व्यवस्था विरुद्ध बोल्नुपर्ने रहेछ भनेर चेत्नुहुन्छ होला भन्ने दयाका कारणले मात्रै हो नि। फेरि प्रष्ट छ, म अत्यन्त प्रष्ट बोल्ने मान्छे हो। जबसम्म उहाँहरू यही व्यवस्था स्वीकार गरिरहनुहुन्छ, हामीले उहाँहरूलाई माया गरेर काङ्ग्रेस एमाले माओवादी नै बनाउने हो। यसमा हामी आफै धोका खान्छौँ। उहाँहरू यो व्यवस्थाको विरुद्ध बोल्नुभयो भने हामीले उहाँहरूको शिरमा फोटो राखेर छातीमा फोटो टाँसेर हिँड्ने हो।
ए, यो व्यवस्थाको विरुद्धमा रासोपा निक्लियो भने भोलि रवि लामिछाने क्लिन भएर बाहिर निस्किने अवस्था बन्यो भने रविको फोटो स्वागतको छातीमा हुन सक्छ।
म पनि हिँड्छु मजाले। म जो पनि हर्क, बालेन, गोपी हमाल, रवि लामिछाने जसले यो व्यवस्था विरुद्ध बोल्छ नि, के म त जान्न त तपाईँहरूको भाग खोज्न, मैले प्रष्टै भनेको छु नि पहिल्यै, म कुनै पनि पदमा जान्न कि। व्यवस्था विरुद्ध तपाईँ बोल्नुहुन्छ भने नि म छातीमा तपाईँको फोटो टाँसेर हिँड्छु एकदम। यो व्यवस्थालाई जसले मान्छ म त्यसलाई सबैभन्दा निकृष्ट मान्छेको रूपमा गाली गर्छु, किनकि यो व्यवस्था खराब हो कि। यो व्यवस्थामा तपाईँले कहिले त्यही प्रचण्डको यो रूप देख्नुहुन्छ, भोलि तपाईँले फेरि यही व्यवस्था मान्ने भने रवि लामिछानेको अहिले प्रचण्डलाई जुन रूपमा देख्नु भएको छ त्यही रूपमा देख्नुहुन्छ। यो पनि ढुक्क हुनु होला, लेखेर राख्नु होला। तपाईँको यो चाहिँ होइन वेब संसार रहन्जेलसम्म रहन्छ होला अहिले बोलेको कुरा, उहाँ पनि यस्तै नै हुने हो यो व्यवस्था मान्ने हो भने कुनै फरक पर्नेवाला छैन।
अर्को बाटोबाट चाहिँ संसदभित्र जसरी भुइँमा बसेर रासोपाले एक किसिमको चटक देखायो भनिएको छ आज, त्यो सही हो?
हेर्नु होइन, रासोपाको के कुरालाई चटक भन्ने?
संसदको भित्र भुइँमा बेल घेराउ गरेर चाहिँ बस्ने, त्यसरी जसरी संसदहरू बस्नुभयो त्यो त बच्चा बच्चीको खेल जस्तो लाग्दैन तपाईँलाई?
धर्मप्रसाद ढकाल मारेर प्रधानमन्त्री कुर्सीमा बसे जस्तो हो र भुइँमा बस्ने हो र? प्रचण्डले 17,000 मारेर आएर अनि भाग खोज्न चाहिँ कङ्ग्रेससँग मिलेर एमालेसँग मिलेर अर्को प्रमुख प्रतिपक्षी दलको सुविधा पनि छ फेरि उहाँहरूलाई, त्यो सुविधा खानलाई त्यो कुर्सीमा बसे जस्तो हो र?
होइन।
अनि के हो चटक भनेको? संसद भनेको संसदीय व्यवस्थामा चाहिँ है
तर मर्यादित ठाउँ हो नि त संसद त, होइन?
मर्यादित भएर त पलेटी कसेर भुइँमा बसेको त, अनि हत्या गर्दै आउनुपर्ने प्रचण्ड ओली जस्तो,
ए भनेको रासोपाले जे गरिरहेको छ सही छ अहिलेको अवस्थामा।
अनि भुइँमा बस्ने कुरालाई गलत कुरा हो त? सबै बैठक त भुइँमा बसेर गर्नु पऱ्यो, त्यहाँ ठ्याक्कै देखिँदैन भनेर पो हो त।
अब अर्को पाटोबाट सर, त जो संसदवादी दलहरू छन् या जो यो व्यवस्था मान्ने दलहरू छन् उनीहरूलाई मैले गाली नै गर्ने हो भन्नुभयो तपाईँले,
पलेटी कसरी, म पनि अहिले पलेटी कसरी बसेको छु है, बस्ने त यसरी हो कि 100%
होइन? आज राजसंस्थाकै मुद्दा बोकेको संसदवादी दल राप्रपा भन्ने एउटा पार्टी छ, होइन?
हो।
जो आन्दोलन गर्छु भनेर आयो, भइरहेको आन्दोलनलाई पनि बिथल्यो, फेरि भत्ता खान फुली लाउन संसदमा गइसकेको छ। के भन्नुहुन्छ राप्रपालाई?
मैले पहिल्यैदेखि भन्दै आएको छु त, एमालेको चुनाव चिन्ह लिएर लड्ने, एमाले भोट नहाल्दाखेरि पार्टीको सदस्यता खारेज गर्ने, यो संसदीय भद्दा अश्लील प्रवृत्ति हो। यो प्रवृत्तिको मैले त्यति बेला पनि विरोध गरेको, अहिले पनि गर्छु, 100% गर्छु। जानै हुने थिएन प्रष्टतः त्यहाँ बसेर नि। त्यो म चाहिँ एक्लै मात्रै पुगेको थिएँ भने पनि म चाहिँ संसद छिर्ने दिन्ने, म उपत्यकाका सबै प्रहरीहरूलाई संसद भवन केन्द्रित गराउने गरिकन जान्थेँ। अहिले पनि नि युवा साथीहरूले अभियानमा आन्दोलनमा छन् त, वैज्ञानिकहरू छन्, विदेशमा पढेर आएकाहरू छन्, युवाहरू यति ट्यालेन्ट छन्, तपाईँको विदेशमा पनि नेपालबाट आउटसोर्सिङ दिइरहेछन्। तपाईँको चाहिँ इन्टरनेटको प्रविधि मार्फत चाहिँ ब्याङ्कका ब्रान्चहरूको लोकेसन दिने नेपालबाट ऊ हाम्रो चाहिँ होइन ऊ घिमिरेजी धरमपुरको झापाको, यस्ता मान्छेहरू छन् नेपालमा। खुरुखुरु ड्रोन चाहिँ संसद भवनमाथि, शीतल निवासमाथि, सिंहदरबारमाथि घुमाइदिन थाल्यो भने के हुन्छ होला? सक्दैनन् युवाहरूले, कति पनि खर्च लाग्दैन।
सक्छन् नि।
अब त्यो एन्टी ड्रोन सिस्टम यिनीहरूले यहाँ इन्स्टल गर्नु पऱ्यो भने कति लाग्छ? नेपालको 5 वर्षको बजेट सकिन्छ हो होइन?
हो।
अनि के ठाने छ भन्दैछु मैले कि शान्तिपूर्ण ढङ्गले क्रिएटिभली युवाहरूबाट आन्दोलन के हामीलाई यहाँ पञ्चायतमा पनि राजाका समयमा पनि बोल्न खुला छोडिएको खुला मञ्च बन्द गरेर
संसद भवनमाथि बम बोकेको ड्रोन घुमाउने हो कि सामान्य ड्रोन सर?
होइन म आउँदैछु, त्यति मात्रै सामान्य ड्रोन मात्रै घुमाउने हो भने पनि यिनले एन्टी ड्रोन सिस्टम खडा गर्नु पऱ्यो भने के हुन्छ होला सोच्नु न। मैले भन्न खोजेको धेरै नजिस्क्याउनुको युवाहरूलाई, परिवर्तनको चाहनालाई
प्रहरीले बन्दुक हान्छ, पड्काउँछ, मार्छ नि सर,
कहाँ सम्भवै हुँदैन नि।
किन हुँदैन?
कतिसम्म सक्नुहुन्छ, कतिसम्म सक्नुहुन्छ?
एउटा उदाहरण त अस्ति गत चैत्र 15 गते देखाइसकेको छ सरकारले।
अनि ड्रोन थियो त त्यहाँ
होइन, युवा त मार्यो भने ड्रोन पड्काउन त के भेद?
होइन, ड्रोन त्यति सजिलो हुँदैन नि, सजिलो हुँदैन नि। तपाईँलाई हान्ने माथि उडेको ड्रोनलाई नेपालको प्रहरीको बन्दुकले कतिसम्म धान्छ थाहा छ होइन? मैले भन्दैछु कि यही गर्न खोजेको, यही गर्ने भनेको होइन। यसो हुन थाल्यो भने शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्न पाउने ठाउँहरू रोकेर अदालतले पनि सरकारलाई सहयोग गरेर शान्तिपूर्ण ढङ्गले हुने कार्यक्रम जब तपाईँ रोक्नुहुन्छ नि, त्यसपछि त जे पनि हुनसक्छ नि त। हामीले भनेको ओलीले धुलो पिठो बनाऊ, मान्छे मारेर आऊ, बाघले झम्टे जस्तो झम्ट, कब्जा गर्नुपर्छ भन्ने जस्तो निर्देशन हामीले हाम्रो युवाहरूलाई दिने हो भने के हुन्छ होला सोचौँ न एकचोटि। भनेको के भने अझै पनि हामीलाई बढी माया छ नि त देशको, किनकि एउटा बच्चा तेरो कि मेरो भन्ने दुईजना महिलामा विवाद भयो, दुवैले मेरो बच्चा मेरो बच्चा भन्छन्, अनि एउटी चाहिँ नक्कली आमा थिए, एउटी सक्कली आमा थिए, त्यहाँ छिनोफानो गर्ने मान्छेले ल यसलाई बिचबाट आधी आधी बनाएर लैजाऊ भनेर भन्दाखेरि एउटीले चाहिँ हुन्छ भने, त्यो जसले हुन्छ भने नि उसको चाहिँ बच्चा थिएन, साँच्चै बच्चा जसको थियो उसले चाहिँ मेरो होइन बच्चा ठिकै छ म लिन्न, मलाई चाहिएन, उसैको हो, म लिन्न भनेर छोडिदियो कि। त्यो जसले छोडिदियो उसको चाहिँ खासमा बच्चा थियो, किनकि त्यो झगडा गरेर उसलाई मर्न दिनुभन्दा उसकै काखमा हो भने बाँचोस् भनेर आमाले चाहिँ भनेन। हामी अहिले के गर्दैछौँ भने ओलीहरूले तबाह गर्न खोज्दा पनि, ओलीहरूले मान्छेलाई तपाईँको चाहिँ मार्न पुरा योजना बनाउँदा पनि, अहिले रक्तपात गर्ने योजना जुन ओलीको थियो नि यो बिचमा, हामी त अहिले शक्ति सञ्चय गर्दैछौँ, योजना बनाउँदैछौँ र ओलीले चाहिँ जसरी पनि मान्छे मार्न चाहन्थे हामीले त्यसलाई रोकेका छौँ। हेर्नुहोस् है, र हामी युवाहरू यस्तो शान्तिपूर्ण ढङ्गले, यति विद्रोहात्मक ढङ्गले, यति क्रिएटिभली यिनीहरूले सोच्दै नसोचेको खालको विद्रोहबाट राज संस्था पुनर्स्थापना गर्दैछौँ।
तर गत
म
जेठ 15 गते, वैशाख 15 गते, चैत 15 गते, फागुन 15 गते राजा आउँछन्, राजा आउँछन्, राजा आउँछन्, राजा आउँछन् भन्ने हल्ला चल्दै आयो। तर तपाईँहरूको मुद्दा त अहिले त तुइएको बराबर भयो।
संविधान आउँछ, संविधान आउँछ, संविधान सभालाई संविधान बनाउँछ भन्थे, संविधान सभा भङ्ग भयो होइन, अनि फेरि 2 वर्षसम्म आएन त, आएन त। परिवर्तन कस्तो हुन्छ, क्रान्ति कस्तो हुन्छ, कसरी कति पटकसम्म त्यसले चाहिँ असर बिहोर्नुपर्छ भन्ने कुरो मैले त ओली देउबा प्रचण्डबाटै सिकेको छु त, सिकेको छु त मैले। अनि म निराश हुन दिन्छु युवाहरूलाई, देशैभरिका युवाहरू पटक्कै निराश नहुनुहोस्। यिनीहरू 14 वर्ष जेल बसेको भन्थे, संविधान सभा भङ्ग भयो, 2 वर्ष यिनीहरूको तुइएकै हो, हामी त्यति तुइन दिँदैनौँ। अहिले अघिल्लो पुस्ताले यसमा षड्यन्त्र गरेर मिडियालाई तपाईँको समीक्षा बैठकमा पनि ल्याएर कमल थापाहरूले यसलाई तुवाउन खोजे। स्वागत नेपाल जिउँदो छ, हाम्रो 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 युवाहरूको टिम जिउँदो छ, हामी कदापि यसलाई चाहिँ तुइन दिँदैनौँ।
के कमल थापा, राजेन्द्र लिङ्देन, केपी ओलीले खटाएका पात्र हुन् सर?
एकीकृत हुनुहोला देशैभरिबाट। DESHBACHAAU deshbachao@gmail.com सबै वडाका साथीहरूले, सबै पालिकाका साथीहरूले समितिहरू खडा गरेर हामीलाई पठाउनु होला। अहिले धेरै ठाउँमा बनिसकेको छ देशैभरिबाट। अब 81 यस्तो खालको विद्रोह हुन्छ। यिनीहरूले जुन जति यो अघिल्लो पुस्ताले स्रोत साधनहरू दुरुपयोग गरे र आन्दोलनलाई तपाईँको चाहिँ यो अवस्थामा ल्याइपुर्याए, समीक्षा बैठकमा पनि मिडिया राखेर त्यति स्रोत साधन हामीले परिचालन गरेर गरेको भए नि 2 महिना त नियमित रूपमा हामी क्रिएटिभली आन्दोलन चलाइदिन्थ्यौँ। यसो भएको हुनाले कोही पनि निराश नहुनुहोला, हामी छौँ, कार्यक्रम ल्याउँदैछौँ, कार्यक्रम आउँदैछ पूर्ण रूपमा।
अबको कार्यक्रममा राप्रपा, राप्रपा नेपाल, केशरबहादुर विष्टहरू जस्ता व्यक्तिहरू अग्रपङ्क्तिमा हुन्छन् कि हुँदैनन्?
अबको कार्यक्रममा एमाले, काङ्ग्रेस, माओवादी सबै हुन्छन्, लगायत सबै हुन्छन्।
सबै हुन्छन्।
सीपी मैनालीज्यूहरू हुनुहुन्छ, तपाईँको चाहिँ भीमरावलज्यूहरू हुनुहुन्छ, देशलाई माया गर्ने तपाईँको चाहिँ होइन सबै दलका शङ्कर भण्डारीज्यूहरू हुनुहुन्छ। त्यसमा तपाईँको चाहिँ धेरै साथीहरू नेपाली कङ्ग्रेसको डाक्टर सुनिल शर्माज्यूहरू हुनुहुन्छ। युवाहरूदेखि लिएर अघिल्लो पुस्ताको झन् बढी आवश्यकता छ उहाँहरूको अनुभवको, तर खराब अनुभव होइन, प्रगतिको, देश बचाउने अघिल्लो पुस्ताको झन् बढी अनुभव छ, लुटेर खानेहरूको मात्रै होइन।
जस्तो
हामीलाई यसैले चाहिएको व्यवस्था अन्त्य गर्नका लागि पूर्ण रूपेण अहिले हामी शक्ति सञ्चयमा छौँ, तयारीमा छौँ।
मेरो प्रश्नको ठ्याक्कै जवाफ आएन सर, मैले अघि पनि सोधेको थिएँ के राजसंस्थाको मुद्दालाई चाहिँ तुह्याउनको लागि या निमिट्यान्न पार्नको लागि केपी ओलीद्वारा खटाइएका पात्र हुन् त के राजेन्द्र लिङ्गदेन, कमल थापाहरू?
कमल थापाज्यूको चाहिँ प्रश्न देखियो समीक्षा बैठकमा मिडिया राखेर राजालाई गाली गर्न लगाएर, राजेन्द्र लिङ्गदेनज्यूहरूलाई पनि गाली गर्न लगाएर। मैले प्रश्न भनेको छु, राजेन्द्र लिङ्गदेनज्यूहरू संसदभित्र विद्रोह गर्नुपर्छ, संसदभित्र तपाईँहरू लड्नुपर्छ, संसदभित्र आन्दोलन गर्नुहोस्, बाहिर हामी गर्छौँ। अब संसदमा पनि नभएको, सडकमा पनि आउन नसक्नेहरू जो हुनुहुन्छ उहाँहरूलाई हामी सम्मान गर्छौँ, सल्लाहकार मान्छौँ। हेर्नुहोस्, आन्दोलन कदापि रोकिँदैन। तपाईँहरू तुहाउन खोजेको षड्यन्त्र सफल हुन हामी दिँदैनौँ। अगाडि बढ्छ आन्दोलन र त्यो आन्दोलनमा राजा नआए पनि बढ्छ। फेरि अर्को कुरा प्रश्न छ, यो कि त्यो कि इत्यादि भन्ने होइन। कहिले चाहिँ को नवयुवराज भनेको छ, कहिले के भनेको छ, राजा को बन्ने कसरी बन्ने राजसभाले गर्दैन, शास्त्रले गर्दैन। पढ्नु छैन जीवनभरि, कलेजमा पढेको कोर्सको किताबभन्दा एउटा किताब किनेर पढ्नु छैन, अनि गफ दिएको छ कहिले को राजा कहिले को राजा। शास्त्रले गर्छ जे गर्नुपर्छ।
तर
अहिले म त्यो शास्त्रीय व्याख्यातर्फ जान्न। अब अर्को भनेको
भनेको सर तपाईँले थोरै थोरै जोडेँ मैले यसमा, तपाईँले भन्न खोजेको अब आन्दोलन असम्भावी छ, यो अगाडि बढ्यो बढ्यो, चाहे राजा आउने आन्दोलन होस्, चाहे अर्को कुनै मुद्दा बोकेर प्रत्यक्ष कार्यकारी आउने होस् या अन्य कुनै व्यवस्थाको आन्दोलन होस्, आन्दोलन हुन्छ अब।
राजाले विदेशीसँग हुने सन्धि सम्झौताहरू कस्तो छ अनुमति दिएपछि मात्रै पास हुने खालको राजा हुन्छ, ठुलो ठुलो बसेर हेर्ने होइन। राजाले कुनै पनि नेताले गरेको भ्रष्टाचार नीतिगत निर्णय भनेर खुरुखुरु छोडिदिने अख्तियार होइन। अख्तियारको सबै आयुक्तहरू राजाले नियुक्त गर्ने गरिकनको संविधानमा व्यवस्था हुने खालको हुन्छ, हुनुपर्छ। नत्र अख्तियारले खुरुखुरु नेताहरूलाई छोड्छ, आफूलाई नीतिगत निर्णय गरेको भनेर भ्रष्टाचार गर्नेहरूलाई पूजा गर्छ। अब एउटा सम्झौता भन्ने अनि राजा चाहिँ राख्ने अनि यिनै दलहरूले मिलेर फेरि हामीले यही देउबा प्रचण्ड ओलीहरूको शासन बेहोर्ने हो भने त्यस्तो सम्झौता राजा राख्नका लागि मात्रै हुने छैन। हामी जनताले जस्तो भन्छौँ त्यस्तो राजा हुनुपर्छ। राजाले म यस्तो हुने भन्ने पनि होइन। जनताको चाहना यी नेतालाई छडी लाउँदै जेल पुर्याएर यिनले गरेको भ्रष्टाचारको रकम असुल उपर गरेर राज्यकोषमा ल्याउने चाहना छ। यस्तो चाहना पुरा गर्ने राजा हुनुपर्छ, चाहिन्छ। राजाले म आउँदिनँ भन्ने अब छुट छैन, ल्याउने हो, जनताले ल्याउने हो। त्यो व्यवस्था जनताले, जनताको सभाले बनाउने संविधान बमोजिम हुन्छ। अब यति भइसकेपछि हामीले फेरि पनि राजा चाहिँ बस्ने, राजा एउटा तपाईँको संविधानभित्र भएर पनि कन्स्टिट्युसनल मोनार्की पनि दुई प्रकारको हुन्छ। एउटा कन्स्टिट्युसनल हुन्छ, king can do no wrong भन्छ। अर्को सेरेमोनियल हुन्छ, that is also a constitutional monarch. तर सेरेमोनियलमा चाहिँ हामीले 47 सालको संविधानमा पनि व्यवस्था गरेका थियौँ, सायद त्यसको धारा 42 हो जस्तो मलाई लाग्छ। थियो व्यवस्था के भने केही केही कुराहरूमा राजाको सन्तुलित अनुगमनको भूमिका थियो, त्यो संवैधानिक हो।
तर सडकमा तपाईँहरूले राजसंस्थाको मुद्दा उठाउनु भएको छ, राजा ल्याउनुपर्छ, अब देशमा यी शासकहरूलाई भ्रष्टहरूलाई जेल खोज्नुपर्छ भन्ने नाराहरू उठाइरहनु भएको छ। तर अर्कोतर्फ राजा चाहिँ यता कार्यक्रम हुँदा कहिले झापा भागिरहेको अवस्था छ होइन। अब आन्दोलनलाई जुन अब तिन कुनै घटनाकाण्डकै कुरामा पनि उहाँले कुनै पनि स्वामित्व थोरै पनि नलिएको जस्तो देखियो। अब यी दलहरूसँग डराएका पनि हुन् कि जस्तो देखियो। उहाँ साँच्चै राजगद्दीमा बस्न चाहेको कि होइन भन्ने नै प्रश्न उठ्न थालिसक्यो अब होइन। त्यस्तो लाग्दैन स्वागत सर तपाईँलाई?
अघि यहाँले भन्नुभएको भागेको भन्ने शब्द चाहिँ पुनर्विचार गर्न आग्रह गर्छु। हाम्रो संविधानले यो देशको सरहदमा सबैतिर जोसुकैलाई जहाँसुकै गएर जुनसुकै बेला बस्नलाई छुट दिएको छ, त्यसलाई भागेको भन्न मिलेन। एउटा कुनै के चोर देश छोड भन्दा त देशमै बसिरहने राजालाई अहिले त सबैले एकैछिन सुन्नु न, कुरा के हो भने जति बेला राजालाई अरूहरूले फलानु चोर देश छोड भन्दा त नेताहरू चाहिँ देश छोडेर जहिले भागे, बनारस गएर बसे, जहिले जुनसुकै क्रान्ति परिवर्तन भन्नेमा प्रचण्डसँग पनि इन्डियासम्म लुकेर बसे, तर देश नछोडिकन बस्ने एकमात्र एक।
होइन सर, जस्तो दुर्गा प्रसाईले दोस्रो पटक भिरकुटी मण्डपमा जुन वार्षिक उत्सव मनाइरहेका थिए त्यो दिन पनि उहाँ झापातिर हुनुहुन्थ्यो।
त्यति बेला देश छोड देश छोड भनेर विदेशीहरूको इसारामा लगाएको नारा, नबुझेर युवाहरूले लगाएको नारा, अहिले तिनै मान्छेले आऊ देश बचाऊ भन्दाखेरि झन् भाग्ने भन्ने कुरा हुन्छ। दोस्रो
तर त्यो बेलामा त स्वागत नेपालले नै भन्नुभयो कि नै, ज्ञाने चोर देश छोड गणतन्त्र जिन्दाबाद भन्नु भएन?
के भनिन नि कुनै हालतमा। म त सबैमा टेलिभिजनको स्टुडियोमा बसेर न्युज पढिरहेको थिएँ। राजालाई हटाउने घोषणा गरेको दिन पनि म लाइभ गरिरहेको थिएँ र म 46 सालदेखि पत्रकारिता गर्दै आएको मान्छे, पञ्चायत ढल्नुभन्दा पहिलादेखि है।
तर 3-4 वर्ष अगाडिका तपाईँको अन्तर्वार्ता खोतलेर हेऱ्यौ भने त
होइन छ नि, होइन अहिले म देखाइदिइहाल्छु नि यहाँनिर, अहिले छ नि।
तपाईँले त राजसंस्थाको विरोध गरिरहेको जस्तो भास हुन्थ्यो, किनभने प्रत्यक्ष कार्यकारी प्रमुख चाहिन्छ भन्ने किसिमको वक्तव्य तपाईँको आउँथ्यो।
हो यस्तो यस्तो हुन्थ्यो, हो नि, हो नि, मैले एकदम भनेकै हो। मैले संसदीय व्यवस्था पूर्ण रूपमा अन्त्य हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, यो मैले भनेकै हो। अहिले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्दैछु। प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ, राजा राजा हुनुपर्छ। त्यो प्रधानमन्त्रीले पनि गडबड गर्यो भने राजाले कन्ट्रोल गर्न सक्ने हुनुपर्छ, संसदले कानुन बनाउनुपर्छ। अब हेर्नु है, मैले जान्दा बुझ्दाखेरिदेखि राइट टु रिकलका लागि लडेँ हो नि, होइन, अदालतमा लडेँ, कानुन बनाउनु निर्देशनात्मक आदेश जारी गराएँ। त्यो राइट टु रिकल बिचरा नेपाली जनताहरूले बिर्सिसकेका थिए कि मैले नभनेको मात्रै भयो त। पञ्चायतको संविधानको धारा 37 को 1 को चमा त प्रत्यावहन गर्यो भने, कानुनद्वारा प्रत्यावहन भए बमोजिम भनेको रिकल भए बमोजिम सांसद पद अन्त्य हुन्छ भनेर लेखाएको छ। मैले हो त्यो रिकल 47 सालको संविधानदेखि नेपालको संविधान हटाइयो अनि पञ्चायतको संविधान ल्याउनको लागि पो अदालतमा लडिरहेको थिएँ त, कसैले थाहा पाएन, मैले आफै भन्दै हिँड्ने कुरा भएन, होइन र? राइट टु रिकल त नेपालको इतिहासमा कहीँ छैन, एक ठाउँमा मात्रै छ, पञ्चायतको संविधानको 37 को 1 चमा। हेर्नु, अब स्वागत नेपालले पनि अलिअलि
स्वागत नेपालले पञ्चायतको संविधानको लागि लडेको यतिका वर्षसम्म कसैले थाहा पाएन।
म लडिरहेको थिएँ, कसैले थाहा पाएन, कसैले थाहा पाएन।
यो त अभूतपूर्व कुरा आयो सर।
हेर्नु, अनि अदालतबाट मैले आदेश गराएँ right to recall, right to रिजेक्टका लागि, कसैले थाहा पाएन। अनि म अरू मान्छेले देखे जत्तिकै मूर्ख छु होला त, मैले यो जसरी राजनीति गरिरहेको थिएँ नि, त्यो त राजनीति गर्नेहरूभन्दा माथिको राजनीति गरिरहेको थिएँ कि मैले, अदालतबाट पनि गरेँ मैले।
अब यहाँनिर एउटा शङ्का जन्म्यो सर।
त्यसकारण म त्यति कमजोर, त्यति नबुझ्ने मान्छेले जति सोझो ठानेका छन् त्यतिको छैन।
सुन्नुहोस् न सर,
देशका लागि म झुक्याउन पनि तयार छु।
अर्को एउटा प्रश्न मेरो दिमागमा जन्मियो तपाईँले भन्दै गर्दा।
हजुर, हो,
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कुनै बेलामा कसैले खरो आलोचना गर्थ्यो भने एक नम्बरमा विरोध गर्थ्यो, गाली गर्थ्यो भने त्यो स्वागत नेपाल।
गाली भन्ने शब्द चाहिँ होइन, किनकि मैले भनेको कुरा नै रवि लामिछानेको बारेमा जे थियो त्यो अहिलेसम्म सबैभन्दा बढी सत्य भएको छ, अरूले भनेको झुट भएको छ।
सुन्नुहोस् न सर, र अन्य गृहमन्त्रीहरूलाई तपाईँले विरोध गर्दा या कुनै पनि आरोप लगाउँदा तपाईँ पटक पटक पक्राउ पर्नु भएको, तर रवि लामिछानेको गृहमन्त्री जुन काल थियो त्यो टाइममा स्वागत नेपाल पक्राउ परेको समाचारहरू सुनिएन हामीले, होइन?
हो हो,
यो सत्य पनि हो। अब यो हेर्दै गर्दा त अब जसरी तपाईँले सुसुप्त रूपमा पञ्चायतको संविधानको लागि लडिरहेको थिए, कसैले थाहा पाएनन् भन्नुभयो, तपाईँ कता कता रासोपाको केन्द्रीय सदस्य त होइन, 84मा चाहिँ स्वागत नेपाल रासोपाबाट चुनाव लड्ने अवस्था त आउने होइन भन्ने मेरो दिमागमा एउटा प्रश्न जन्मियो सर।
नेपालमा रविजी आएर पार्टी खोल्नुभन्दा झन्नै 10 वर्ष अगाडि मैले राइट टु रिकलका लागि, राइट टु रिजेक्टका लागि लडेको अदालतबाट आदेश होइन, मतलब मैले भनेको त्यसो भएको हुनाले
होइन, त्यो पोइन्ट होइन, किनभने तत्कालीन अवस्थामा सबैभन्दा धेरै सल्लाह दिने त तपाईँ हुनुहुन्थ्यो कि बाहिर बसेर रासोपाको लागि चाहिँ रासोपालाई सुधार्नुपर्छ, रासोपालाई चाहिँ अगाडि बढाउनुपर्छ, पुराना दलहरू फाल्नुपर्छ भन्ने क्रममा चाहिँ स्वागत नेपाल भित्री रूपमा लागिरहेछ कि भन्ने अब मेरो दिमागमा शङ्का जन्मियो सर।
अब हेर्नुहोस् है, मैले जे जे भने त्यही कुरा उहाँको हकमा लागु भयो। तपाईँले नागरिकता लिनु भएन भने तपाईँ गोलखाडी जानुहुन्छ भने त्यसो भन्दा मलाई श्रद्धाञ्जली दिए।
कार्यकर्ताले।
अदालतले पनि के भयो, अदालतले पनि स्वागत नेपालले भनेकै ठिक हो, नागरिकता लिनै पर्छ भन्यो। तर वरिष्ठाति वरिष्ठ अधिवक्ताहरूले पैसा पाउनुभयो, नलिए पनि हुन्छ, हजुर ठिक हुनुहुन्छ भने। म त्यस्तो गलत सल्लाह दिने मान्छे होइन। अब अर्को कुरा त्यो सँगसँगै रवि लामिछानेज्यूले यो कैलाश सिरोयालाई एक्सन लिँदाखेरि उहाँकै पार्टीका मान्छेहरू पनि बोलेनन्। जब अमेरिकाले रवि लामिछानेको विरुद्धमा विज्ञप्ति निकाल्यो अमेरिकाको उसबाट, हो नि, यहाँलाई थाहा छ नि, हो, त्यति बेला भिजा पाइँदैन कि भन्ने डरले राजसभाका केन्द्रीय सदस्य सांसद पनि चुपचाप बसे।
हो हो, मसँगै अन्तर्वार्ता दिनुभएको थियो। हो,
एक्लो कैलाशी राईको विरुद्धमा अमेरिकाले रवि लामिछानेले गाली गरेकोमा अमेरिकाले गाली गरेर रवि लामिछानेको समर्थन गर्ने पनि म एक्लो फेरि
किनभने यो देशको गृहमन्त्री मेरो गृहमन्त्री हो रवि लामिछाने, विदेशीले गाली गर्दा बोल्छु भन्नुभएको थियो तपाईँ।
हो जेसुकै अनि हो मेरो देशको गृहमन्त्री, मेरो गृहमन्त्री, अनि विदेशीले गाली गर्ने जे हुन्छ मैले भन्छु, मैले भन्दा पत्याउँदैनन्, सुझाव लिँदैनन्, भरे आफै फस्छन् त बेग्लै कुरा हो।
हो।
तर म मेरो गृहमन्त्रीको समर्थन गर्छु, अमेरिकाको विरोध गर्छु भन्ने मान्छे मै हो। किनकि मलाई कसैको सदस्य छैन, म कुनै लोभ लालच छैन, देखेको कुरा प्रष्ट बोल्छु, त्यति बेला म घमण्डी हुन्छु होइन, किनकि यो सत्य हो, मलाई थाहा हुन्छ। यसो भएको हुनाले त्यो बेलामा पनि फेरि मैले अर्को पनि यहाँसँग भनेको थिएँ, तपाईँ रवि लामिछाने स्वयंलाई सोध्नुहोस् त स्वागत नेपालको बारेमा, उहाँलाई त भित्र हेर्नुहुन्छ नि त, सबै स्वागत नेपालले भनेको कुरा मेरो ठ्याकठ्याक मिलाएको छ, मेरै वकिलले भनेको चाहिँ मिलाएको छैन होइन।
तर पार्टी खोल्ने बेलामा तपाईँसँग पनि रवि लामिछानेको भेटघाट भएको थियो, कुराकानी त भएको थियो, तर के कुरामा त्यति बेला मत मिलेन?
होइन, पार्टी खोल्ने बेला चाहिँ एकदम इमान्दारीपूर्वक भन्छ है, उहाँलाई नै सोध्नु होला पछि आउँदाखेरि पनि एक दिन पनि एकचोटि पनि मसँग चाहिँ कुनै सम्पर्क सम्बन्ध र सल्लाह भएको छैन नि।
तपाईँहरूको भेट भएको छैन?
होइन होइन, भेट त भयो, तर पार्टी खोल्ने बेलामा पोलिटिकल विषयमा एक शब्द पनि कुरा भएको छैन।
त्यति बेला कुरै भएन
अरू अरू कुरा भयो त्यो भएन।
किन? स्वागत।
मेरो छोरीले तपाईँको विज्ञापनहरू खेलेको छ होइन, एउटै स्पटमा उहाँको र मेरो छोरीको सँगसँगै सुटिङ भएको छ होइन, सुटिङ स्पटमा भेट भएको छ, त्यहाँ बसेका छौँ, कुरा गरेका छौँ, अरू अरू कुरा भएको छ।
हजुर।
तपाईँको मिडिया कन्ज्युमर्स राइट्स एसोसिएसन मिकरा नेपालको म महासचिव, उहाँ सदस्य होइन, हाम्रो चाहिँ तपाईँको वेल हो, हाम्रै कमिटीको भनौँ, हाम्रै कमिटीको उहाँ सदस्य हो, म महासचिव हो।
ए तपाईँ महासचिव, उहाँ सदस्य।
र welcome मिडियाको थाहा छ निर्मल पौडेलज्यू, उहाँ अध्यक्ष हो, उहाँ अध्यक्ष, म महासचिव, उहाँ सदस्य हो। त्यसमा पनि हामीले अरू केही पनि छलफल त्यस्तो गरेनौँ होइन।
भनेको आजको दिनसम्म पनि जनतालाई हुनसक्छ हिजोको दिनमा
एउटा चाहिँ भएको थियो अस्तिको चुनावको बेलामा मलाई धेरैले भन्नुभएको छ पहिला पहिलाको होइन, गाली तैँले गल्ती गरिस्, यसो गर्न नपर्ने भनेर उहाँहरूले मलाई अहिले पनि मेरो इमेलमा छ, मैले योभन्दा अगाडि एउटा इन्टरभ्यूमा पनि देखाइदिएको थिएँ, मलाई भोलिपल्ट त्यो मनोनयन पत्र दर्ता गर्नुपर्ने, उम्मेदवारी दर्ता गर्नुपर्ने, आज राति 12 बजेसम्म भयो भने तपाईँले फर्म भरिदिनुहोस्, हाम्रो घन्टी चिन्ह लिएर चुनावमा उठिदिनुहोस् भनेर भन्नुभएको थियो। त्यो दिन चाहिँ भन्नुभएको थियो, मलाई इमेल पनि आएको छ। मैले त्यो राजसभाबाट उहाँहरूको समितिमा बसेर छलफल भएर होइन मलाई पठाउनु भएको, मैले त्यो चाहिँ नमानेकै हो।
रासोपाले। अब अर्को,
मैले एउटै कुरा थियो, उहाँहरूले यो संसदीय व्यवस्थाको समय भनेको थिएँ।
तर अबको अवस्थामा मैले तपाईँलाई भनिरहेको कुरा चाहिँ जनताले यत्रो सुनिसके पछाडि कौतूहलता हुनसक्छ नि त।
हो हो,
यदि रवि लामिछाने भोलि 5वटै मुद्दाबाट 84को निर्वाचनभन्दा अगाडि क्लिन चिट भएर आउने अवस्था बन्यो भने, या रासोपाले चाहिँ अब संसदीय व्यवस्था बोक्दैनौँ, अब यो व्यवस्थाको विरुद्धमा हामी लड्छौँ भनेर भन्यो भने
मजाले संसदीय व्यवस्था यसो यसो रासोपाले संसदीय व्यवस्था मानिरह्यो भने यो नेपालको जतिवटा सिट छ नि त्यो सबै सिट जित्ने भएछ भने म चाहिँ एउटा सिटमा उठ्नु पर्यो भने पनि म उठ्दिनँ राजसभाबाट,
के रासोपालाई स्वागत नेपालको 100% समर्थन हुन्छ? यो संसदीय व्यवस्थामा।
संसदीय व्यवस्था मानिरहन्छ भने होइन।
तर
संसदीय व्यवस्थामा जान चाहिँ पाइन्छ है फेरि, जस्तो पञ्चायतमा गएर पञ्चायतको विरोध गरेर पञ्चायत ढालेको हो नि त पद्मरत्न द्रोणाचार्यहरूले। अहिले राजेन्द्र लिङ्गदेनहरू पनि यो व्यवस्थामा जान पाइन्छ, गएर व्यवस्थाको विरोध गर्नुपर्छ कि, अनि ढल्छ। तपाईँले शक्तिहीन हुनुहुन्छ भने शक्तिको केन्द्रमा प्रहार गरेपछि शक्ति प्राप्त हुन्छ, बाउन्स भएर। शक्ति प्राप्तिको सिद्धान्तै यही हो। कमजोरहरूले शक्तिशालीमाथि प्रहार गरेपछि शक्तिहीनहरूले शक्ति प्राप्त गर्छन्।
तर यो व्यवस्था ढाल्न त्यति सजिलो त छैन सर।
हो सजिलो। अनि स्वागत नेपालले कहाँ सजिलो काम गर्छ? अप्ठ्यारै काम गर्ने हो नि त, अप्ठ्यारो काम गर्ने हो नि, सजिलो त जसले पनि गरिहाल्छ नि।
ज्वरो गाडेर बसेको छ नेपालमा, हेर्नुहोस् त तपाईँहरूले कति उखाल्न खोज्नुभयो, केही लाग्यो उपाय लाग्यो?
त्यही त उखाल्ने हो, त्यही त होइन नि, यति सजिलै कहाँ उखालिन्छ र?
उल्टै हाँगा बिगा भाँचिएर तपाईँहरूको टाउको फुट्यो, हाँगा बिगा भाँचिएर कोहीको छातीमा कोप्यो।
अनि हामीलाई हो नि, हामीलाई थाहा छ नि, मलाई 9 चोटि लगेर थुनिसक्यो, थाहा छ त, यो गर्नै भनेर आएको त, अझै गर्न अझै गोली लाग्न सक्छ नि होइन, मलाई थुनिदिन सक्छ, मारिदिन सक्छ, तर मलाई मारिदिइहाल्यो भने यो प्रमाणित हुँदैन कि मेरो जीवन असफल भयो।
अनि देशको लागि स्वागत नेपाल मर्न तयार छ।
बरु यो प्रमाणित हुन्छ कि कति महान लक्ष्य रहेछ जसका लागि एउटा जुनी पनि काफी छैन, त्यस्तो लक्ष्य पो बोकेर हिँड्नुपर्छ त। मर्नु त जुनसुकै बेला मर्न सकिन्छ नि, अब नमर्ने कुरा कन्फर्म गरेर क्रान्ति हुन्छ त, परिवर्तन हुन्छ त। त्यो भएको हुनाले अर्को तपाईँले भन्दै हुन्थ्यो, यदि यो व्यवस्था विरुद्ध रासपा लड्छ भने तपाईँले चुनाव लड्न तयार हुनुहुन्छ रासपाबाट भन्नु हो नि? चुनाव लड्न किन? चुनाव लड्न त म स्वार्थी भइहालेँ नि, पदमा जाने, केही नलिकन जय जयकार गरेर फोटो टाँसेर छातीमा बस्न तयार छु पो भने त मैले।
ए, रवि लामिछानेको फोटो टाँस्न तयार हुनुहुन्छ यदि संसदीय व्यवस्थाको राजसभाले विरोध गर्यो भने सर?
ओहो, मजाले मजाले, म त्यति खुला मान्छे हो कि मेरो लडाइँ रवि लामिछाने इत्यादि ओली देउवा कसैसँग हो त?
यो व्यवस्थासँग
मैले विरोध गर्न थालेको, मलाई यत्रोचोटि थुनेको त रवि लामिछानेको राजनीतिक रूपमा जन्मै नभइकन म पक्राउ पर्न थालेको होइन त।
हो नि, होइन नि।
रवि लामिछानेको विरोध गरेको त मैले विरोध गर्ने मान्छे ओली, देउबा, प्रचण्ड, माधव नेपालहरूमा एकजना रवि लामिछाने थपिएको न हो, यही व्यवस्था मान्ने अर्को पनि आयो भनेर, यति होइन र। अनि
अब अर्को एउटा सानो प्रसङ्ग कोट्याउँ। माधव कुमार नेपालको पतञ्जलि काण्ड जुन खुल्यो अख्तियारबाट जुन अगाडि आयो भनियो, यो पनि तर्साउन खोजिएको हो कि साँच्चीकै अख्तियारले काम गरेको हो सर?
कान्तिपुरमा अस्ति एकजना, मैले नाम बिर्सेँ है, एकजना पत्रकारले हाम्रो पूर्व न्यायाधीश सर्वोच्च अदालतको बलराम केसी अनि सर्वोच्चको पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय समेतलाई ल्याएर अन्तर्वार्तामा सोध्दै गरेको देखेँ, यो पतञ्जलि र ललिता निवास चाहिँ कति मिल्दोजुल्दो हो भनेर। त्यो बिचरा पत्रकार पनि न पढाएको छ, न केही थाहा छ, न रिसर्च गरेको छ, यतिकै टिभीमा अनुहार देखाउन आएर चाहिँ क्वेसन गरेको छ। यो तपाईँहरू अनुहार देखाउनुहुन्न त, जनता क्वेसन गरेकै गर्नुहुन्छ त, अनुहारै देखाउनु जरुरी छ र?
छैन।
अनुहार देखाएको छ, ट्याउ ट्याउ बोलेको छ, त्यहाँ के भयो भने यो ललिता निवासको त मलाई थाहै छैन केही पनि, यता यो पतञ्जलिको फाइल हेरेको छैन भने सूर्यनाथले। जबकि ललिता निवासको मुद्दामा भ्रष्टाचारको सुरुवात गर्ने नै सूर्यनाथ उपाध्याय हुन्। उनले प्रष्टसँग त्यो ललिता निवासको जग्गा व्यक्तिको नाममा गइसकेकोले अब सरकारको नाममा ल्याउन पर्दैन भनेर तामेलीमा राखिदिए। त्यो निर्णयको विरुद्ध एकजना लिम्बूको छोरो ललित लिम्बूले, अख्तियारको प्रमुख, सायद उहाँ चाहिँ काम हुनुहुन्थ्यो क्यारे, उहाँले व्यक्तिको नाममा लगेको सरकारको नाममा ल्याउन भनेर लानुभयो। त्यसरी लगेपछि बलराम केसी श्रीमानकोमा पुग्यो। बलराम केसी पनि त कान्तिपुरमा हुनुहुन्थ्यो फेरि अस्तिको इन्टरभ्यूमा, उहाँले पनि यस्तै यस्तै अन्ठसन्ठ जवाब दिनुभयो। व्यक्तिको नाममा गइसकेको सरकारको नाममा ल्याउन पर्दैन भनेर फैसला उहाँ आफैले गर्नुभयो। फेरि हेर्नुहोस् है, बलराम केसी श्रीमान स्वयंले। त्यसपछि आउनुभयो हाम्रो किन्जङ रायमाझी, अर्को खिलराज रेग्मी, अर्को तपाईँको अनुपराज शर्मा लगायतका न्यायाधीशहरू, राजेन्द्र प्रसाद कोइरालाहरू आएर सबै व्यक्तिका नाममा बनाइदिए। हेर्नुहोस्, अब यतिसम्म भ्रष्टाचारका सूत्रधारहरूलाई टिभीमा बोलाएर सेलिब्रेटी बनाएर पठाउँछन्, क्वेसन नगरिकन, क्लिन चिट दिएर।
सोध्नुपर्ने चाहिँ के थियो सर त्यहाँ?
सोध्नुपर्ने, तपाईँले यो मितिमा यो मुद्दाको यो मिसिललाई तामेलीमा राखेर भ्रष्टाचार गर्नुभएको हो कि होइन, व्यक्तिका नाममा लगेको ठिकै छ, सरकारका नाममा ल्याउन हुन्न भनेर 2060 साल असार 16 गते सूर्यनाथ उपाध्यायले तामेलीमा पठाइदिएको हो कि होइन भनेर सोध्नु पर्थ्यो। यो बलराम केसी श्रीमानलाई म फेरि उहाँलाई सम्मान गर्छु है, उहाँले यो 67 फागुन 27 जस्तो लाग्छ, अब यी दिनहरूमा तपाईँहरूले के गर्नुभएको थियो फैसला? व्यक्तिका नाममा जान किन दिनुभएको, सरकारको नाममा ल्याउनुपर्छ भनेर अहिले चाहिँ भन्नुहुन्छ, त्यति बेला के हो भनेर सोध्नु पर्थ्यो नि, होइन र?
तर यसैसँग जोडिएको अर्को चर्चाको विषय, आजको दिनमा सहकारीले भिजिट भिजा जसरी खोजिरहेको छ संसद भवनभित्र, अब पतञ्जलीले गिरिबन्धु खोज्छ कि खोज्दैन भन्ने अर्को एउटा चर्चित प्रश्न छ।
हजुर, पतञ्जलि मात्रै होइन, गिरिबन्धु खोजिनुपर्छ। त्यो अहिलेको अख्तियारको प्रमुखले भुटानी शरणार्थीमा कुम्ल्याएको पैसा रकम त्यो राज्य कोषमा ल्याउनुपर्छ। हाम्रो यो अहिलेको परराष्ट्र मन्त्री भन्ने डाक्टर आर्जु राणा, उहाँ प्रष्टतः प्रतिवादी बनाइनु पर्ने थियो अस्तिको मुद्दामा, किन बनाइएन? म अदालतमा पटक पटक हिजो पनि बहस थियो।
आर्जु राणाको विरुद्धमा बोल्दा डर लाग्दैन सर?
स्वागत नेपाललाई आर्जु राणाको विरुद्धमा बोल्न डर लाग्ने,
देख्नु भने बोलेकै भरमा दिलभूषण पाठक जस्तो हो।
त्यो पनि अदालतका सामु होइन। मलाई लगेर थुनिदिए हुन्छ,
पत्रकारलाई
थुनिदिए हुन्छ, मलाई के फरक पर्दैन।
डर लाग्दैन तपाईँलाई?
डर कति के कारण डर?
किन राणा शासन चलिरहेछ नि मुलुकमा, आर्जु देउबा राणाले मुलुक चलाइरहनु भएको छ। हिजो 2007 साल अगाडि जे थियो आज त्यही चलिरहेछ।
तपाईँ ठिक हो। त्यसैले त अनि लड्ने मान्छे त्यति बेला पनि नेपाल एकीकरणको युद्ध लड्ने कालुपाध्याय नेपालको म 13औं वंशको सन्तान हो होइन। नेपालको पहिलो राजनीतिक दल खोल्ने मान्छे रामहरि शर्मा नेपालको चाहिँ प्रजा परिषदको म नाति हो।
अनि पहिलो नेपालको पहिलो राजनीतिक दल रामहरि शर्मा नेपाल सुन्नुभएको छ नि, प्रजा परिषद स्थापना गर्ने।
नेपालको पहिलो दल।
त्यति बेला मेरो हजुरबाले पनि लडेको यिनै राणाको विरुद्ध थियो, अहिले अर्को राणा के फरक पर्यो त नि?
उहाँको तपाईँ
अहिले नाति लड्छ,
ए हजुरबा ती राणाको विरुद्ध लडे, आर्जु देउवा राणाको विरुद्ध स्वागत नेपाल लड्ने।
अहिले लड्छ, ब्लडमै छ नि देशका लागि लड्ने त।
अब त्यसो भए आन्दोलन अब कसरी अगाडि बढ्छ सर? अब दुर्गा प्रसाई तपाईँहरूको कमान्डर पनि भित्र हुनुहुन्छ, यत्रो बेर चर्चा पनि भएन।
अबलाई अब यसो गरौँ, अघि मैले अलिकति बताएको छु, आन्दोलनको स्वरूप एकदम परिवर्तन हुँदैछ, हामी तयारी गर्दैछौँ। देशैभरिको साथीहरू कोही पनि विचलित नहुनुहोला। चाँडै नै आन्दोलनको कार्यक्रमको यस्तो युनिक कार्यक्रमहरू, फन्डामेन्टल नेपाली कल्चरका कार्यक्रमहरू आउँदैछन्। यो बिचमा नै यस्ता कार्यक्रमहरू आउँछन् जसले व्यवस्था अन्त्य गरिदिन्छ। ढुक्क हुनुहोला।
तपाईँ दुर्गा प्रसाईको मुद्दा लडिरहनु भएको छ, हेरिरहनु भएको छ, अब दुर्गा प्रसाई कहिले छुट्नुहुन्छ भन्ने जनताको प्रश्न।
र यसो गरौँ, अहिलेलाई पूर्वपक्षका लागि थुनामा, तर उच्च अदालतमा त्यो पूर्वपक्षका लागि थुनामा पठाउने आदेशका विरुद्ध अहिले साथीहरूले ड्राफ्ट गर्दै हुनुहुन्छ। म विश्वस्त छु उच्च अदालतले उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाएकोलाई बदर गरिदिन्छ, किनभने ज्यान मार्ने उद्योग र ज्यान मुद्दासँग सम्बन्धित उहाँको प्रारम्भिक रूपमा नै कुनै पनि प्रमाण भेटिएन, देखिएन, त्यसतर्फ विचारै गर्नु पर्दैन भनेर भनिसकेपछि अरू मुद्दाहरू जुन थिए त्यो मुद्दामा थुनामा पठाउने प्रकृतिको मुद्दै होइन। अब उहाँले प्रमाण नष्ट गर्ने ठाउँ पनि छैन, यसैले बाहिर निस्कनुहुन्छ चाँडै भन्ने छ।
हस् त, नमस्कार, धन्यवाद।
आभार व्यक्त गर्छु।
सरकारको नालायकपन र सुरक्षाकर्मीको लापरवाहीको कारणले यो घटना दुर्घटना भएका हुन् नि। अब यो कुरालाई पहिलो कुरो त के भने दुधको दुध पानीको पानी गर्नलाई त पहिला चाहिँ स्वतन्त्र किसिमको छानबिन आयोग, न्यायिक छानबिन आयोग गठन गर्नु पर्यो नि।
छानबिन आयोग
फेरि छानबिन आयोग चाहिँ फेरि यही आफ्नै चाहिँ कार्यकर्ता आफ्नै झोला र चम्चा राखेर टिम बनाएर अथवा यही सत्तामा बस्ने यही सरकारमा बस्ने पार्टीहरूका मान्छे राखेर बनाएर त भएन। स्वतन्त्र हुनु पर्यो, नागरिक स्तरको हुनु पर्यो, न्यायिक हुनु पर्यो। त्यो छानबिन आयोग चाहिँ गठन गरेर अनि त्यसको प्रतिवेदनलाई आधार मान्नुपर्ने हो नि त। खोइ त्यो गरेको छ के चाहिँ? त्यो चाहिँ सडकमा चाहिँ ढले गोली खाएर चाहिँ मृत्यु भएका चाहिँ हैन, किर्तिपुरका चाहिँ एकजना स्थानीयवासी महर्जन, सुरेश महर्जन आन्दोलनकारीले चाहिँ प्रहार गरेको गोलीबाट मरेका हुन् र त्यो गोली त यही सरकारको अन्तर्गत अथवा यही गृह मन्त्रालय अन्तर्गत रहेको सुरक्षाकर्मीको बन्दुकको नालबाट निक्लेको गोली होला नि त।
सुरेश महर्जन, जनताको करको गोली हो त्यो,
जनताले तपाईँ हामीले कर तिरेर यो देशमा आर्मी राखेको छौँ। यो देशमा तपाईँ हामी जनताबाट कर उठेको पैसाले प्रहरी राखेको छौँ। सशस्त्र प्रहरी छ, जनपद प्रहरी छ, ट्राफिक प्रहरी समेत राखेका छौँ। अनि त्यो प्रहरीहरूलाई, त्यो आर्मीलाई चाहिने हात हतियारदेखि त्यो गोली, जुन गोली लागेर ती चाहिँ अहिले चाहिँ मान्छे मरेका छन्, घाइते छन्, त्यो गोली पनि त जनताको पैसाले जनताको करले किनेको हो नि।
घाइते छन्,
अनि जनताबाट चाहिँ जनतालाई चाहिँ सार्वभौम सत्ता सम्पन्न भन्ने, जनतालाई चाहिँ मालिक भन्ने, अनि नेताहरू चाहिँ सर्भेन्ट अफ पिपुल भनिन्छ।
हजुर
अनि हेरी अनि उसलाई चाहिँ सरकार चलाऊ भनेर जुन एउटा पावर चाहिँ छ, जनताले चाहिँ ल सरकार पनि चलाऊ, कर पनि उठाऊ, हतियार पनि दिएका छौँ, गोलीगट्ठा नि प्रयोग गर, तर यो देशमा शान्ति सुरक्षा अमन चयन कायम गर, जनताको जीवधनको सुरक्षा गर, त्यो घरको सुरक्षा गर, त्यो गाडीको सुरक्षा गर भनेर जुन हामीले चाहिँ पावर दिएको छ सरकारलाई, त्यो पावरको मिसयुज गर्ने। सुरक्षाकर्मीले पनि जथाभावी गोली चलाउन पाइन्छ भने सुरक्षाकर्मीले त आवश्यक परेको खण्डमा मात्रै,
हजुर।
आवश्यकभन्दा बढी चाहिँ फोर्स, आवश्यकभन्दा बढी चाहिँ गोलीगट्ठा, अश्रु ग्यास यो त प्रयोग गर्न पाइँदैन नि।
तपाईँले भने जस्तै त्यो घरमा आगो लागि हुन नदिन त्यहाँ पनि सुरक्षाकर्मी परिचालन गरेर रोकेको भए भइहाल्थ्यो नि। आगो लागुन्जेलसम्म, पत्रकार मरुन्जेलसम्म पनि नेपाल प्रहरी सशर्तका डिएसपी साहबले के भन्नुभएको छ भने सामाजिक सञ्जालमा त्यो भिडियो पनि भाइरल छ, माथि कोही पनि मान्छे छैन, हामीले चेक गरिसक्यौँ भनेको छ। त्यसको एक घन्टापछि मृतक पत्रकारको कर्मथलीमै ज्यान गएको छ।
सुन्नु है त, म स्वयं पनि एउटा कानुन व्यवसायीको अथवा कानुन कर्मीको साथसाथै मानव अधिकार कर्मी पनि भएको कारणले म पनि त्यही स्थलगत निरीक्षणको लागि हामी चाहिँ मानव अधिकारको हाम्रो कानुन व्यवसायीहरूको एउटा मानवाधिकार सङ्गठन छ, त्यसको ज्याकेटै लगाएर त्यतिकै त जान सकिँदैन।
हजुर
त्यो भिडभाडमा त्यो जुन घटनाको चाहिँ सुरुवात धरपकड सुरु भएपछि हामी गयौँ।
हजुर,
जाँदाखेरि हामी त्यही स्थानमा त हामी अब पुगेनौँ, चारैतिरबाट हामी सबै ठाउँमा गयौँ, त्यो घटना अलिकति अगाडि बढिसकेको थियो होइन। तर त्यो जाँदाखेरि के स्पष्ट हुन्छ भने त्यही घरमा जुन घरमा चाहिँ कार्यालय रहेको विभिन्न चाहिँ अब एउटा चाहिँ यो स्टेसनरी दोकानबाट सुरु भएको होइन, एउटा चाहिँ हाम्रै साथीको, मेरै साथीको कानुन व्यवसायको त्यहाँ ल फर्म थियो, एउटा चार्टर एकाउन्टेन्टहरू बस्ने थियो, अर्को पनि 3-4वटा यसरी चाहिँ कार्यालयहरू थियो।
एउटा त तपाईँहरूकै सहकर्मी ल फर्म पनि थियो।
र त्यही जुन कार्यालयमा जुन ल फर्ममा त्यो मान्छे मरेको भनेको छ त्यो ठाउँमा उहाँ स्वयं उजुरकर्ता पनि हुनुहुन्छ, यो केसको उजुरकर्ता।
हजुर,
उहाँले पनि के भन्नुभएको छ भने त्यो सुरेश रजक भन्ने जुन पत्रकार जलेर मरियो भनेको छ त्यहाँ कैफियत छ भनेर त्यो कार्यालयको मान्छेले एउटा चाहिँ शरीरमा तल्लो भाग नचल्ने, दुइटै खुट्टा नचल्ने मान्छे जो घिस्रेर हिँड्नुपर्ने हुन्छ, बामे सर्ने मान्छे हुन्छ, अथवा 8-10 वर्षको बच्चा छ भने पनि त्यो निस्केर भाग्ने ठाउँ रहेछ क्या त्यहाँ।
ए सजिलै बाटो रहेछ।
त्यो होइन भेन्टिलेसनको ठाउँमा मान्छे छिर्न मिल्ने, त्यसमा पनि त्यसमा चाहिँ दराज लडाइदिएर चाहिँ त्यो भेन्टिलेसनसम्म चाहिँ पुग्ने ठाउँ पनि सहज रूपमा त्यस्तो भएको ठाउँमा उनी त्यहाँ चाहिँ त्यो आगोले जलेर त्यो मान्छे मरेको होइन भन्ने त त्यो चाहिँ घाम जस्तै छर्लङ्ग छ। अब दुईटा कुरा हुनसक्छ। एउटा कुरो त्यहाँ चाहिँ उहाँलाई कसैले चाहिँ भौतिक आक्रमण गरेर उहाँ चाहिँ अचेत अवस्थामा अथवा हिन्डुलै गरेर त्यहाँबाट भाग्नै नसक्ने अवस्थामा पुर्याएको हुनुपर्छ। त्योभन्दा पनि बढी प्रबल सम्भावना र चाहिँ आशंका के छ भने, आशंका हो, यसको लागि त छानबिन आयोग गठन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो।
हो
हेर्नु त यत्रो दिन भइसक्यो, त्यो ठाउँको चाहिँ भौतिक प्रमाणहरू पनि नष्ट भइसक्यो होला। यो सरकारले एउटा छानबिन आयोग, एउटा अनुसन्धान त्यहाँ गएर चाहिँ अनुसन्धानको दायरामा त्यो चाहिँ घटनास्थललाई सुरक्षित राख्नु पर्दैन। यो सरकारले त्यो घटनास्थललाई जहाँ चाहिँ मान्छे मरेको छ, आन्दोलनकारीको कारणले भौतिक आक्रमणले मर्यो या सुरक्षाकर्मीको गोली लागेर त मरे हुन सक्छ नि त, त्यसको अनुसन्धान गर्नलाई त्यो शवको र त्यो जुन ठाउँमा घटना घट्यो घटनास्थल, त्यसको सुरक्षण संरक्षण गर्नु पर्दैन।
हजुर, हो।
आजसम्म छानबिन आयोग पनि गठन गर्दैन। अनि प्रमाण जति मेटाउने भनेपछि त यहाँ त सरकारमाथि नै शङ्का गर्नुपर्ने स्थिति आयो नि त।
अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्गठन एमनेस्टीले पनि सरकारले अत्याधुनिक गोली चलाएको हो, सरकारले एक्सपायर भएको टियर ग्यास पनि हानेकै हो भनेर प्रतिवेदन पनि सार्वजनिक गरिसक्यो। र तपाईँले बहस गर्दाखेरि अदालतमा न्यायाधीशलाई किन कन्भिन्स गराउन सक्नु भएन, यहाँ राज्यको गल्ती छ, प्रदर्शनकारीहरूको गल्ती छैन श्रीमान भनेर किन कन्भिन्स गराउन सक्नु भएन, या तपाईँले भनेको कुरा श्रीमानले सुन्नु भएन?
यस्तो हुन्छ, बहस पहिरोको क्रम चाहिँ कुरा चाहिँ अब त्यो इजलासमा भएको कुराहरू के हो भन्दाखेरि चाहिँ छलफल भएको, त्यहाँ त पक्ष पनि हुन्छ विपक्ष नै हुन्छ।
हजुर
सरकार पक्षले अभियोग लगाउँछ, सरकार पक्षले त के भन्छ भन्दाखेरि हदैसम्मको पूर्वपक्षको लागि थुनामै राखेर कारवाही गर्नुपर्छ भन्छ, होइन?
हजुर, गल्ती भयो भने त गर्नु पर्यो नि, गल्ती छैन भने किन गर्ने?
अब सुन्नुहोस् है त, सरकार पक्षले थुनामै राखेर कारवाही गर्नुपर्छ सबैलाई, जति जति मान्छेहरूले ल्याएको छ पूर्वपक्षको लागि थुनामै राख्ने भनेको छ, उहाँले भन्ने त्यही हो। अब प्रतिवादीको वकिलले अनि जाहेरवालाले के भन्छन् भन्दाखेरि जाहेरवालाले त कतिसम्म भन्यो भने फाँसीको सजाय हुन्थ्यो भने फाँसी दिनुपर्छ भन्छ। फाँसीको सजाय त नेपालमा छैन, यदि फाँसीको सजाय हुन्थ्यो भने फाँसी नै दिनुपर्छ सम्म भन्ने कुरा आयो। त्यो के भने पीडितलाई त पीडा हुन्छ नि त, घर जलेको छ, कार्यालय जलेको छ, गाडी तोडफोड भएको छ, होइन?
हजुर हजुर,
क्षतिपूर्ति चाहियो भन्ने हो नि त। उहाँको भएको क्षतिलाई पूर्ति गर्नु पर्यो, कम्तीमा पनि अरू क्षतिको पूर्ति नभए पनि भौतिक क्षतिको त पूर्ति गर्नु पर्यो नि।
हो
जसरी यो सरकारले दुईजना चाहिँ व्यक्ति मरेकोमा आफ्नो कमजोरी होइन, दुईजना व्यक्तिहरू त मरे, सुरेश रजकको पनि त्यो शहादत प्राप्त गरे, अर्को चाहिँ के भन्दाखेरि एकजना अर्को दुईजनाको हत्या भयो, त्यसमा 10-10 लाख त दियो, तर 10 लाखले क्षतिको पूर्ति त हुँदैन।
हो हजुर, मान्छेको शरीरको मूल्य 10 लाख होइन।
तर सरकारले सुन्नु न, त्यो भनेको के हो भने किन सरकारले दिने, नेपालमा मात्रै होइन, अरू ठाउँ अरू देशमा पनि यो प्र्याक्टिस छ। यो किन दिन्छ सरकारले र किन दिनुपर्छ भन्दाखेरि त्यो क्षतिको पूर्ति गर्ने निकाय भनेकै सरकार हो।
हजुर,
किनभने त्यो सुरेश रजकको होस् या चाहिँ अर्को महर्जनको, सबिन महर्जनको, उहाँको जीव ज्यानको सुरक्षा गर्ने जिम्मा त यो सरकारको हो नि त।
सबिन महर्जनको।
चाहे आन्दोलनकारीको आक्रमण होस् चाहे अरू कुनैकै।
गाईघाटको रेबिका खत्री बहिनीको अहिले अस्पतालमा उपचार भइरहेको छ। उहाँको गुनासो के छ, उहाँको आफन्तको गुनासो के छ भने सरकारले एक रुपियाँ पनि सहयोग गरेन, सुरुमा आश्वासन मात्र देखायो, मलाई एकदम गाह्रो पर्यो, हाम्रो परिवारलाई पनि आर्थिक लाभ त्यति आर्थिक एकदम भार छ भनेर राजावादीहरूले विश्वभरिबाट सङ्कलन गरेको महानगरपालिकालाई बुझाउन तयार पारेको 8 लाख समथिङ पैसा अन्तत रेबिका खत्रीलाई दियो। किन सरकारले रेबिका खत्रीको उपचार नगरिदिएको?
अब यो सरकार भनेको त्यसैले त यो सरकार कस्तो भने गैर जिम्मेवार छ। त्यो गैर जिम्मेवारी भएकै कारणले गर्दाखेरि त्यो दिनको आन्दोलन त्यसरी चाहिँ तितर बितर भएर त्यो घटना दुर्घटना हुन खोजेको हो। यो आन्दोलनको त्यो दिनको घटनाको, त्यो गाडी जल्नुको, त्यहाँ चाहिँ तोडफोड हुनुको त्यसको कारक चिज, त्यसको कजसम्म, त्यसको गहिराइसम्म जाने हो भनेदेखि सरकारले जुन सुरुमा नै आवश्यकभन्दा बढी चाहिँ बल प्रयोग गर्यो, असु ग्यास हान्यो, त्यहाँबाट मास भड्किएको हो नि त। अनि मासले के गर्यो भन्दाखेरि यो सरकारले आक्रमण गरिसकेपछि, सरकारले असु ग्यास प्रहार गर्न थालेपछि अब मासले त्यो प्रदर्शनकारीले के गर्ने भने आत्मरक्षाको लागि त प्रतिकार त गर्ने भए, जस्तो एक्सन हुन्छ त्यस्तै रियाक्सन त आउँछ नि।
हजुर
तपाईँ हामीलाई पनि कसैले दुई चार मुक्का एक दुई मुक्का प्रहार गर्न थालेपछि त तपाईँ हामीले पनि आफूले सकेको प्रतिकार त गर्छौँ नि।
हजुर,
त्यो जनताले गरेको, त्यो मासले गरेको चाहिँ प्रतिकार मात्रै हो के। त्यहाँ चाहिँ आक्रमणको सुरुवात, प्रहारको सुरुवात त सरकारले गर्यो, सरकारको सुरक्षाकर्मीले गर्यो, त्यसको प्रतिरक्षा गरेको हो, प्रतिकार गरेको हो, आत्मरक्षा गरेको हो। आफ्नो आत्माको सुरक्षा गर्नु पर्यो, जसलाई नै आफ्नो चाहिँ जीव ज्यानको त माया हुन्छ होइन।
दुर्गा प्रसाईले गाडी हुर्काउनु भनेको आफ्नो आत्मरक्षाको लागि हुर्काएका हुन्।
उनीहरूले प्रहार गर्न, गोली प्रहार गर्न थालेपछि होइन, अथवा चाहिँ तपाईँको चाहिँ लाठी प्रहार गर्ने, असु ग्यास प्रहार गर्न थालेपछि त्यहाँको पब्लिकले पनि ढुङ्गा पाउनेले ढुङ्गा चाहिँ टिपेर प्रहार गरे होइन।
हजुर हजुर
त्यो त आत्मसुरक्षा हो। अब तपाईँको एउटा गाडी जलेको नि कुरा आएको छ होइन। त्यो गाडी जलेको नि कुरा कस्तो छ भने त्यहाँ चाहिँ सिभिल प्रहरीले अनिखेरि चाहिँ आएको उनीहरू चाहिँ भाग्दै गर्दा असु ग्यास प्रहार भएपछि तितर बितर भएर कोटेश्वरतिर केही मास चाहिँ उता कोटेश्वरतिर डिभाइड भयो।
हजुर
त्यो मास जाँदै गर्दाखेरि उताबाट पुलिसको गाडी हुइकेर आएको छ, सरकारी गाडी भन्ठाने, सुरुमा त प्रहरीको भन्ने थाहा भएन, त्यहाँ त लागु औषधको गाडी थियो, त्यो चाहिँ प्रहरीको सिभिलमा थिए, उनीहरूले चिनेनन्।
हजुर हजुर
सरकारी प्लेट देखेपछि उनीहरूलाई त्यो आक्रोश हुन्छ नि, यता सरकारले गोली नै हानिसक्यो, यता सरकारले असु ग्यास हानिरहेछ, यता सरकारले लाठी खाएर आएका छन्।
हो
के गरे भन्दाखेरि एउटाको रिस अर्कोलाई पुग्ने भनेर सरकारी गाडी देखे आन्दोलनमा यो कुराहरू हुन्छ।
हजुर
तर त्यो सरकारी गाडी पनि नेपाली जनताले को करको पैसा हो नि त, जनताकै सम्पत्ति हो, सकेसम्म जोगाउनु पर्थ्यो। र त्यसमा उनीहरूले आक्रमण गर्ने भन्दा नि जम्का भेट भइसकेपछि प्रहरी ओर्लिएर पेस्तोल देखाएको छ, तपाईँले देख्नु भएको छ नि।
हो, सामाजिक सञ्जालमा भाइरल छ।
ती प्रहरी चाहिँ अहिले चाहिँ सरुवा भएको भन्ने कुरा नै छ। अब पेस्तोल ताकेपछि के हुन्छ, उनीहरू त प्रतिकार गर्नु पर्यो, जे छ त्यसैले प्रतिकार गर्ने हो नि, अगाडि जे छ। अब के नै थियो त, प्रदर्शनकारीसँग त हतियार थिएन, प्रदर्शनकारीले त आगो बोकेर हिँड्दैन थिए, त्यहाँ जे थियो त्यसले प्रहार गरे।
हजुर
अब त्यो आगो लाग्यो, कसैले चाहिँ आगो लगाइदियो भनेको आवाज पनि आयो भनेको छ। लगाइदियो भन्नु र लाउनु भने त फरक हो नि त।
हो
लगाइदियो भनेको भरले आजको दिन कसैले तँलाई भोलि त म कुटेरै छाड्छु अथवा नमारी छाड्दिनँ भन्छ गाली गर्दाखेरि हाम्रो भाषामा, तर भोलिपल्ट अर्कै कारणले मरेछ भने पनि त्यही मान्छेलाई हिजो मार्छु भनेको थियो भनेर लगेर ज्यान केसमा लगेर हालिदिने आजीवन कारावास, त्यो त हुँदैन।
हजुर
त्यो त तथ्यले प्रमाणले पुष्टि हुनु पर्यो।
हजुर
त्यति मात्रै होइन, आन्दोलन गर्ने प्रदर्शन गर्ने क्रममा यस्ता धरपकड यी कुराहरू हुन्छ। त्यो गाडी जोगाउने काम त सुरक्षाकर्मीको थियो नि त, त्यो जिम्मा सरकारको होइन, त्यो आगलागीबाट जोगाउने जिम्मा सरकारको होइन, मान्छे मर्न नदिने आगो लागिसकेपछि पनि दमकल ल्याएर निभाउने जिम्मा सरकारको होइन भनेको छ। दमकल आउँदाखेरि त्यहाँ आन्दोलनकारीले ढुङ्गामुढा गरे, त्यहाँ 20-30 जना आन्दोलनकारी भन्दा 20-30 जना छन् घर अगाडि।
हजुर,
त्यो 20-30 जनाले ढुङ्गा हान्दाखेरि अथवा अवरोध गर्दाखेरि त्यो अवरोधलाई पन्छाउने जिम्मा चाहिँ सरकारको होइन
तपाईँले भने जस्तै क्रिया भएपछि प्रतिक्रिया हुन्छ भने जस्तै।
हो, त्यति हो। आन्दोलनकारीले गरेको भनेको सरकारले बल प्रयोग गरेपछि, गोली प्रहार गरेपछि, आँसु ग्यास प्रहार गरेपछि, लाठी प्रहार गरेपछि, अनि त्यसपछि मान्छे चाहिँ गोलीले लागेर ढलिसक्यो अनि मास उत्तेजित हुँदैन।
हजुर
प्रतिकार नगर्ने हो भने त त्यहाँ त सयौँ आन्दोलनकारी नै मर्न सक्थे नि त, कोही भागे।
हजुर
अनि त्यसको लागि त्यो सबै चाहिँ सरकारको एक्सनको रियाक्सन हो, प्रतिकार हो, प्रतिरक्षा हो। त्यो हक, आफ्नो आत्मरक्षा गर्ने हक त हरेक नागरिकलाई छ नि। आत्मरक्षा गर्दाखेरि कहिलेकाहीँ सेल्फ डिफेन्सको लागि प्रहार गर्दाखेरि त्यो घटना दुर्घटना भएको हो। जसरी अहिले गाडी एक्सिडेन्ट हुन्छ नि, गाडी एक्सिडेन्ट भएर कहिलेकाहीँ मान्छे मर्छ, कहिलेकाहीँ लापरवाहीले हुन्छ, कहिलेकाहीँ हेलचेक्राइले हुन्छ, कहिलेकाहीँ जानी जानी चाहिँ मान्छेले ओभर स्पिड गरेर जानी जानी कसैले मातेर, कहिले चाहिँ रिस रागले नै लगेर ठेलेर पनि कतिपय दुर्घटना मान्छेले चाहिँ मान्छेमाथि नै लगेर गाडी चढाइदिएछ, त्यस्ता घटना हुन्छन्।
हजुर,
तर कहिलेकाहीँ नचाहे पनि, नचाहँदा नचाहँदै गाडी एक्सिडेन्ट हुन्छ, मान्छे मर्छ। अब त्यो एक्सिडेन्ट भएर गाडी कसैले न ड्राइभरले चाहेको हुन्छ, न त्यो मान्छे मर्ने मान्छेको चाहना हुन्छ, होइन? एक्कासी त्यो दुर्घटना भए जस्तै आन्दोलनमा मान्छे मर्यो, त्यो दुर्घटना हो।
त्यसो हो भने
तर त्यसको जिम्मा चाहिँ त्यो दुर्घटना हुन नदिने जिम्मा त्यो जीव ज्यानको, त्यो व्यक्तिगत निजी होस् या सार्वजनिक सम्पत्तिको जीवधनको सुरक्षा गर्ने निकाय त्यो सरकार हो। त्यसमा सरकार चुकेकै हो। त्यस कारणले गर्दा सरकारले त्यो क्षतिपूर्ति भनेको आन्दोलनकारी आन्दोलनकै कुरा गर्ने हो भने यो व्यवस्था आन्दोलनबाट आएको होइन, अनि आन्दोलन गरेर व्यवस्था परिवर्तन गरेको होइन, अनि आन्दोलनै गर्न नपाइने, यो आन्दोलन बोल्न पाइएन भनेर ल्याए होइन।
हो।
प्रजातन्त्र के को लागि? वाक स्वतन्त्रता छैन, सभा गर्ने, सम्मेलन गर्ने, आन्दोलन गर्ने, आफ्नो माग राख्ने उनीहरूलाई अधिकार छ नि। अझ हाम्रो संविधानले त के भन्छ भन्दाखेरि यो संविधान नै आन्दोलनबाट आएको, संविधान नै क्रान्ति गरेर आएको हो।
हजुर
त्यसकारण यो मान्छेले बोल्ने स्वतन्त्रता नै छ, प्रेस स्वतन्त्रता नै छ, मानव अधिकारको पनि संरक्षण हुनुपर्छ भन्छ।
हजुर
संविधानको एउटा चाहिँ यो प्रस्तावना मात्रै हेर्ने हो भने पनि नेपाली जनता सार्वभौम भन्छ।
हजुर,
नेपाली जनता नेता मालिक होइन, जनता मालिक हो। नेताहरू भनेको सर्भेन्ट अफ पिपुल हो, जनताको सेवा गर्ने हो। र जनताले दिएको, नेपालले जनताले दिएको पावरलाई मिसयुज गर्न पाइँदै पाइँदैन।
तर नेपालमा त ठ्याक्कै उल्टो छ।
प्रहरीले नै आफ्नो अधिकार, आफ्नो कर्तव्य, आफ्नो दायित्व भन्दा बाहिर जान पाइँदैन। आवश्यक बल प्रयोग गर्न पाइयो नि, गोली पनि हान्न पाइयो। कतिखेर भन्दाखेरि त्यहाँ चाहिँ सम्झाउँदा भएन, बुझाउँदा भएन, पानीको फोहोरा हाल्दा भएन, एकैचोटि आँसु ग्यास हाल्ने, त्यो पनि डेट एक्सपायर। यो त मानवता विरुद्धको अपराध हो। तपाईँले अघि नै भन्नुभयो अन्तर्राष्ट्रिय मानवाधिकार सङ्घ संस्थाको नि ध्यानाकर्षण भएको छ, वक्तव्यहरू आएको छन्, विज्ञप्तिहरू आएका छन्। त्यति मात्रै होइन, हामीले त स्वयं घटनास्थलमा गएर चाहिँ नेपालका मानवाधिकार कर्मीहरूले त प्रतिवेदन दिएको छौँ नि। नेपालकै मानवाधिकार आयोगले पनि यो सरकारलाई पटक पटक सचेत गराएर विज्ञप्ति जारी गरेका छ नि, पत्राचार गरेका छ नि त।
हजुर,
यो विषयमा त गल्ती त सोह्रै आना चाहिँ सरकारको छ, सरकार यो यसमा चुकेको छ।
पीडित।
त्यस कारणले अब क्षतिपूर्तिको कुरा चाहिँ के छ भने जनताको करको पैसा हो, सरकारले विविध काममा त खर्च गरेको छ, भ्रष्टाचार त्यत्तिकै बढेको छ, अनावश्यक ठाउँमा त खर्च भएको छ भने त्यो जनताको पैसा, त्यो क्षतिपूर्ति जसको क्षति भएको छ व्यक्तिगतदेखि सार्वजनिक क्षतिपूर्ति चाहिँ सरकारले तुरुन्त अविलम्ब दिनुपर्छ। तपाईँले भनेको जस्तो अघि दुर्गा प्रसाईजीहरूले त अथवा यो आन्दोलनकारीहरूले त अब 150 2-4 डलर जम्मा गरेर जम्मा भएको 8-10 लाख रुपियाँ लगेर दिए भन्नुभयो, 8 लाख रुपियाँ होइन त।
हजुर,
अब त्यो र त्यो जिम्मेवारी कसको थियो त भन्दाखेरि त्यो घाइतेको निशुल्क, त्यो घाइतेलाई चाहिँ के दुर्गा प्रसाईको आन्दोलनकारीले गोली हाने हो त?
राज्यले गोली हानेको,
यहाँ के छ, त्यो सबिन महर्जनलाई गोली हान्ने पनि राज्य हो, राज्यलाई चाहिँ छुट छ सबै कुरा गर्न। आवश्यक थियो त्यो गोली हान्न, आवश्यक भयो भने पनि घुँडामुनि गोली हान्नुपर्छ होइन?
छातीमै हानेको छ।
छातीमा गोली हानेर लडाउने के तालिम दिएको छैन र नेपाल प्रहरीलाई? त्यो आन्दोलनकारीलाई त पक्रिने हो, नियन्त्रणमा लिने हो, सम्झाउने हो, सचेत गराउने हो, माइकिङ गर्ने हो। अनि तपाईँको अर्को चाहिँ गोली लागेको यी चाहिँ अहिले उपचार गरिरहेको पनि सरकारकै गोली होला नि त।
आन्दोलनकारीले हतियार बोकेर आएका थिए, गोलीगट्ठा बरामद भएको छ, बिना हतियार चाहिँ उपस्थित हुन पाइँदैन, आन्दोलन गर्नु त्यो त उसको अधिकार हो, त्यो मानव अधिकार पनि हो। त्यसकारण एउटा अब चाहिँ सुरेश रजकको कुरा आयो। अब 90% पब्लिकको पनि त्यहाँ चाहिँ अनुगमन गर्ने, अब यसको चाहिँ छानबिन हुन त बाँकी छ, अनुसन्धान हुन बाँकी नै छ। सरकारले पहिलो काम त सुरेश रजक चाहिँ गोली लागेर मरेको हो कि भौतिक आक्रमण भएर मरेको हो कि आगो लाग्यो, यहाँ आगो लागेर मृत्यु भएको भनेको छ। आगो लाग्नुभन्दा अगाडि आगो लागेर उहाँको मृत्यु भएको भन्ने कुरामा एकजना मान्छेले नि विश्वास गरेका छैन। स्वयं सुरक्षाकर्मीहरू पनि यो हुनसक्छ त्यो हुनसक्छ, अनुसन्धान अधिकारीहरूको नि त्यो राय छ, अलमल छ।
अलमल छन्।
त्यसरी हुँदैन नि।
तीन कुने तीन
अनि उनको चाहिँ जिउ ज्यान मारेको जिम्मा चाहिँ आन्दोलनकारीलाई थोपर्दिने, सबिन महर्जनलाई त सरकारले मार्या होला नि त, सरकारी गोली लागेर मर्या होला नि त, प्रहरीबाटले त्यो गोली हाने होला नि त, त्यसको जिम्मा सरकारले लिनु पर्दैन।
रेबिका खत्रीलाई पनि सरकारी गोली लागेको
त्यो रेबिका खड्काको सम्पूर्ण उपचार खर्चदेखि उचित क्षतिपूर्ति सहित कुरुवा समेत सरकारले राखेर उहाँको उपचार गराउनु पर्दैन। त्यो मात्रै होइन, त्यसको लागि क्षमायाचना गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ र आइन्दा यस्तो काम चाहिँ नदोहोरिने प्रतिज्ञा गर्नुपर्छ सरकारले त। एउटा नागरिक जति मूल्य चाहिँ यो देशको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिको लागि सुरक्षा चाहिएको छ नि, अहिले दर्जनौँ सुरक्षाकर्मी किन दिइन्छ? जीव ज्यानको सुरक्षाको लागि होइन।
हो।
प्रधानमन्त्री भएका, राष्ट्रपति भएका मान्छेलाई दर्जनौँ सुरक्षाकर्मी गोलीगट्ठासहित निवासमादेखि कार्यालयसम्म किन दिइन्छ भन्दा राष्ट्रपतिको, प्रधानमन्त्रीको सुरक्षाको चासो हुन्छ, सुरक्षा दिनुपर्छ भनेर दिएको। त्यसै गरी यो सरकारले त जति राष्ट्रपतिको सुरक्षामा चाहिँ ध्यान दिन्छ त्यति नै प्रत्येक नागरिकको सुरक्षाको लागि चाहिँ यो सरकारले जिम्मा लिनुपर्छ नि। तपाईँ हामीलाई पनि सुरक्षाको खतरा भयो भने सरकारले चाहिँ सुरक्षाकर्मी दिनुपर्छ, तपाईँ हाम्रो पनि सुरक्षा गर्ने जिम्मा सरकारले लिनुपर्छ नि। त्यो हो नि सुशासन भनेको, विधिको शासन भनेको, रुल अफ ल भनेको, त्यो भनेको हो सुशासन।
तीन कुने घटनामा तपाईँको कोटेश्वर चोकदेखि लिएर तीन कुने हुँदै प्रहरी कार्यालयसम्म 100वटा घर जति छ लगभग, तर एउटा दुईटा घरमा मात्रै क्षति भएको छ र आगलागी भएको छ। कारण के हो भने पब्लिकहरू र आन्दोलनकारीहरूका अनुसार त्यो घरको छतमा प्रहरी थियो, प्रहरीले टियर ग्यास हान्यो, त्यही भएर त्यो घरमा हामीले ढुङ्गा हानेका हौँ। अघि क्रिया र प्रतिक्रियाको कुरो ठ्याक्कै यता आयो। होइन भने अरू अरू घरमा पनि त प्रदर्शनकारीहरूले आगो लगाउँथे, अरू अरू घर पनि त तोड्थे, त्यो प्रदर्शनकारीसँग त्यो डाइरेक्ट दुश्मनी त थिएन होला त्यो घरको भन्ने पनि आम मानिसको जनगुनासो छ। वकिल साहब, के भन्नुहुन्छ यो विषयमा?
यो त के देखिएको छ भने हामीले पनि विभिन्न मिडियाहरूमा हेऱ्यौँ होइन, हेर्दाखेरि र यो कुरो के कुरा चाहिँ सत्य हो भन्दाखेरि सुरक्षाकर्मी चाहे आन्दोलनकारीदेखि लिएर अब हामी तपाईँ मिडियाको पनि एउटा चासो हुन्छ, यो विभिन्न सभा सम्मेलन अनिखेरि चाहिँ आन्दोलनहरू हुँदा कम्तीमा पनि यो प्राइभेट प्रपर्टी भनिन्छ नि, सार्वजनिक स्थलमा कार्यक्रम गर्ने हो, प्रहरी पनि सार्वजनिक स्थललाई सुरक्षा दिने हो, अनि मिडियाकर्मी पनि सार्वजनिक स्थलमा जाने हो, हामी मानवाधिकारकर्मी पनि सार्वजनिक स्थलमा गएर अनुगमन गर्ने हो।
हजुर हजुर हजुर
कुनै पनि व्यक्ति चाहे त्यो प्रहरी होस्, चाहे चाहिँ यो चाहिँ के अरे मिडियाकर्मी अथवा चाहिँ त्यो चाहिँ अश्रु ग्यास, अब घुसपैठिया पनि भनेको छ यहाँ होइन।
हजुर हो।
यहाँ त कतिपय कुरा आयो के भन्दा अघिल्लै दिनदेखि चाहिँ त्यहाँ तयारी अवस्थामा होइन विभिन्न चाहिँ घुसपैठियाहरूले चाहिँ अगाडि नै चाहिँ त्यो तयारी गरेर चारैतिरबाट त्यो अवस्था सिर्जना गरेको भन्ने र चाहिँ अश्रु ग्यास जुन जुन ठाउँबाट चाहिँ खसिरहेको थियो त्यो हेर्दाखेरि हो, त्यसकै लागि त छानबिन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, त्यसको लागि निष्पक्ष स्वतन्त्र छानबिन आयोग गठन गर्नु पर्यो। पहिलो कुरो त त्यो कसबाट भयो भन्ने कुरा, त्यो हो होइन भन्ने कुरा, कोबाट त्यो व्यक्ति मृत्यु भयो भन्ने कुरा छानबिनै नगरी मुद्दा लगाइदिने। कुखुरा स्याल करायो, कुखुरा हरायो, त्यो स्यालले लग्यो भन्ने, अनि त्यो कुखुरा चाहिँ मान्छेले लगायो कि स्यालले लगायो हो हेर्नु पर्दैन।
अदालतले सम्माननीय के अरे माननीय न्यायाधीशज्यूले यो फैसला गर्नुभन्दा अगाडि सरकारलाई, यो आदेश गर्नुभन्दा अगाडि सरकारलाई छानबिन समिति बनाउनुहोस् भनेर किन भन्न नसकेको?
आदेश होइन, यस्तो हुन्छ।
अदालतमा मुद्दा आएपछि अहिले थुनछेक प्रक्रिया हो, भोलि फैसला आउँदाखेरि चाहिँ केही नयाँ निर्देशनहरू पनि अथवा होइन, अथवा यहाँ पनि चाहिँ केही चाहिँ त्यस्तो निर्देशनात्मक आदेश हुन सक्थ्यो होला होइन।
हजुर, श्रीमानलाई त त्यति अधिकार छ नि। हजुर
अब यो धेरै प्रतिवादीहरू भएको अनावश्यक रूपमा सबैलाई प्रतिवादी बनाएर सबैलाई ल्याएर चाहिँ होइन अनावश्यक फेरि ओभर क्रिमिनलाइज के मुद्दा पनि के लगाएको छ, ल आन्दोलनकारीले आन्दोलन गरे, प्रदर्शन गरे, एउटा सार्वजनिक शान्ति सुरक्षा भङ्ग गरे होइन, तोडफोड गरे, हुल्दुङ्गा गरे भने त होइन त्यो सार्वजनिक चाहिँ त्यो सुरक्षा भङ्ग गरेको, शान्ति सुरक्षा भङ्ग गरेको विषयमा या त सिडिओ कार्यालयमा या अदालतमा पनि त्यही जे काम गरेको जे गल्ती भएको त्यसमै मुद्दा ल्याउने हो नि।
हजुर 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 हो
त्यो ओभर क्रिमिनलाइज गरेर बढीभन्दा अधिक ओभर क्रिमिनलाइज भन्छ कि। अब यसमा यो सरकारको निर्देशन हो, अब त सरकारले त त्यो भन्दैन, निर्देशन चाहिँ दिन्छ, गृह मन्त्रालयले दिन्छ, प्रधानमन्त्री कार्यालय क्याबिनेटबाट नि आउँछ, तर के भने त्यो त अब आन्तरिक हुन्छ।
हजुर
सरकारले त्यो नचाहिकन आधा दर्जन मुद्दा लगाइदिने, केसम्म मुद्दा लगाएछन् भने ज्यान मार्ने उद्योग कसलाई, दुर्गा प्रसाईलाई ज्यान मार्ने उद्योग है आरोप, त्यो भने ओभर क्रिमिनलाइज हो क्या हो।
हजुर
उहाँले गाडी स्पिडमा हाँकेको विषयमा आउन सक्थ्यो होला होइन, अथवा उहाँले चाहिँ अरूलाई केही प्रोभोक आन्दोलन गर्न प्रोभोक गरेको, कुनै यस्तो सामान्य शान्ति सुरक्षा भङ्ग गरेको होइन, कसैलाई गाली बेइज्जती हुने कुरा गरेको सामान्य मुद्दाहरू आकर्षित हुन सक्थ्यो होला।
हजुर हजुर हजुर
तर ज्यान मार्ने उद्योग भने त झन्डै झन्डै ज्यान मारिसकेको, कुनै थर्ड पार्टी इन्टरभेन्सनले अथवा कुनै अवरोधको कारणले मात्रै मान्छे नमरेको, गोली हानिसकेको त्यति नै खेरी यसो दायाँ बायाँ चाहिँ टाउको छल्दाखेरि चाहिँ लागेको भए मान्छे मर्थ्यो, उसले चाहिँ त्यसलाई छलेको कारणले मात्रै बाँच्यो त्यो अवस्था। खुकुरी प्रहार गरिसकेको तेस्रो व्यक्ति आएर बिचमा केही अवरोध गर्दैन, त्यो खुकुरी चाहिँ मान्छेलाई लाग्न नपाएर मात्रै मरेको। ज्यान मार्ने उद्योग भनेको त करिब करिब त्यो
अन्तिम अवस्था
अन्तिम अवस्था, अलिकति मात्रै थर्ड पार्टी इन्टरभेन्सन कुनै अवरोध कुनै कारणले त्यसलाई नरोकेको भए त्यो घटना हुन्थ्यो। अब दुर्गा प्रसाईले गाडी हाँकेर कसैलाई चाहिँ कसैको रौँ पनि हल्लेको छैन, औँला पनि किचेको छैन, एउटा इँटा पनि फुटेको छैन, एउटा उहाँले चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ अब मिडियाकर्मी त्यहाँ छलफल गर्दाखेरि थाहा पाएको चाहिँ सडकको बिचमा राखेको त्यो प्लास्टिक टाइपको डिभाइडर चाहिँ उछिट्या थियो अरे।
डिभाइडर। हजुर, गाडी हुर्काउँदै गर्दाखेरि हो।
त्यो भनेको लाइन मिच्यो नि, लाइन मिचेको भन्न सकिएला, अरू त त्यहाँभन्दा केही पनि छैन।
हजुर
कसैलाई कुनै प्रहरी कुनै मान्छे दुर्गा प्रसाईको कारणले कोही मान्छे घाइते मात्रै, सरकारले चाहिँ गोली हानेर मान्छे ढल्या छ त्यसको जिम्मेवारी लिँदैन,
हजुर
अर्को गोली हानेर लागेर हस्पिटलमा उपचार गरिरहेछ, औषधि उपचार गर्दैन, कुरुवा राख्दैन, क्षतिपूर्ति दिँदैन, लापरवाही गर्छ।
हजुर।
त्यो माथि त यो सरकारको विरुद्ध चाहिँ केस चलाउनु पर्ने हो।
पीडितहरूले सरकारको विरुद्ध मुद्दा हाल्ने सम्भावना हुन्छ कि हुँदैन? मुद्दा लाग्छ कि लाग्दैन वकिल साहब?
ए बाबा, तपाईँलाई प्रहरीकै कुरा गर्नुभयो नि, प्रहरी ऐन 2012 मा के लेखेको छ? प्रहरीले आवश्यकभन्दा बढी बल प्रयोग गरेमा, दुर्व्यवहार गरेमा, कुटपिट गरेमा, होइन, यी विषयहरूमा त ल ठिक छ, त्यही प्रहरी कार्यालयमा जाँदा त उजुरी नै नलिएला।
हजुर
नेपालमा त कस्तो छ भने
हजुर
अब प्रहरीले चाह्यो भने जाहेरी लिने, उजुरी लिने, चाहेन भने उजुरी नै दर्ता नगर्ने। पीडितहरू चाहिँ 6 महिना वर्ष दिनसम्म भौतारेर हिँडेका छन्। कति मान्छे रिट हालेर आउँछन्, कति मान्छे पीडित पीडित नै भएर बस्छ, त्यसले चाहिँ उजुरी नै गर्न सक्दैन।
हजुर।
ल प्रहरीले उजुरी दर्ता गर्दैन भनेदेखि पनि
कुन निकायमा जाने?
होइन, सिधै कुटपिटमा त अदालतमा नि आउनु पाइयो नि। कुटपिटमा मुद्दा अदालतमा लाग्दैन, फलानु फलानुले त्यही भएर त प्रहरीको ब्याज हुन्छ, नभए पनि तोकेर फलानु यो अवस्थामा घाउ जाँच गर्न सकियो, जहाँ पनि प्रहरीमा कुटपिट मुद्दा आउन सकिन्छ।
हजुर,
त्यो मात्रै होइन, मानव अधिकार आयोगमा उजुरी गर्न सकिन्छ, अन्तर्राष्ट्रिय मानव अधिकार आयोगहरू छ, अथवा त्यो प्रहरी जुन चाहिँ कार्यालय जुन मातहतका प्रहरीहरू छ त्योभन्दा माथिल्लो निकाय छ नि, जिल्ला प्रहरीभन्दा माथि अर्को निकाय छ, त्यहाँभन्दा माथि गृह मन्त्रालयसम्म छ।
आवश्यक। हजुर,
अब यही सरकार यही सुरक्षा निकायले गर्दैन भने पनि अदालत छ, हाम्रो मुद्दा दर्तै गर्दैन, जारी नै लिएन, उजुरी नै गरेन भनेर पनि त हाल्न सकियो। अथवा प्रहरी ऐन 2012 ले त तेस्रो ओभर एकदम चाहिँ आवश्यकभन्दा बढी बल प्रयोग गरेमा, दुर्व्यवहार गरेमा, यहाँ देखिन्छ नि कति ट्राफिकले भक्का बक एउटा मान्छेलाई चाहिँ बाटोमा गोदिरहेको हुन्छ, यही प्रहरी कार्यालयमा एउटा महिला चाहिँ बच्चा बोकेर जाँदाखेरि, महिला बोकेर बच्चा बोकेर, मैले नाम ठ्याक्कै बिर्सेँ, 1-2 वर्ष अगाडिको घटना हो होइन, टेकुमा चाहिँ बच्चा बोकेर जाँदाखेरि बच्चा बोकेर फर्किरहेछ, पछाडिबाट चाहिँ सुम्ला बस्ने गरी लाठी प्रहार गरेको छ।
अदालत। हजुर हजुर, लाठै लाठा हाने
तपाईँ हाम्रो मिडियामा त्यो छँदैछ होइन।
हो। हजुर, हाम्रो मिडिया हामीले पनि खिचेको छ।
ए बाबा, एकजना महिला त्यो पनि बच्चा बोकेकी थिइन्, बिस्तारै जाऊ भनेर एउटा महिला कष्टबेसले परसम्म पुर्याइदिँदा पनि त हुन्थ्यो।
हजुर
तिनलाई हटाउनको लागि त ठुलो कुरा थिएन नि, ड्याङका ड्याङ लाठी प्रहार गर्नुपर्छ सुम्ला बस्ने गरी।
हो,
त्यो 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 लाठी प्रहार गर्दाखेरि त्यो बच्चा चाहिँ उसले नियन्त्रण गुमाएर छोडिदियो भने त्यो बच्चाको के हुन्छ?
बच्चा बोकेको महिलालाई।
जीवज्यानकै खतरा नै हुनसक्छ नि। त्यो प्रहरीलाई कारबाहीको दायरमा 2012 ले त्यस्तो प्रहरीलाई चाहिँ कारबाही गर्ने त प्रहरी ऐन 2012मै छ। त्यो मात्रै होइन, सरकारले त्यस्तो उल्लङ्घन गर्छ, मानवाधिकार छ, नेपालको मानवाधिकारले देखेन सुनेन। नेपालमा त के छ भने सरकारको प्रभावमा सबै, यो पनि कस्तो छ भने हामी त शक्ति पृथकीकरण भन्छौँ, स्वतन्त्र न्यायालय भन्छौँ होइन, प्रहरी हाम्रो साथी भन्छौँ।
हजुर,
प्रहरी त सरकारको मात्रै साथी हो त, सरकारको कार्यकर्ता त होइन, काङ्ग्रेस एमालेको कार्यकर्ता त होइन, प्रहरी प्रशासन ब्युरोक्रेसी। तर विडम्बना, जहाँ पनि नियुक्तिमा राजनीतिक नियुक्ति भएर जुनसुकै ठाउँमा हेर्नु न, प्रहरी प्रमुख नियुक्ति गर्ने बेला हेर्नुहोस्, राजदूत नियुक्ति गर्ने बेला हुँदा हुँदा यहाँ हेर्नु न, राष्ट्र बैङ्कको देशको ढुकुटी चलाउने ठाउँमा पार्टीका कार्यकर्तालाई जो चाहिँ पहिला चाहिँ सर्च कमिटीमा बसेर गभर्नर खोजिरहेको हुन्छ, सर्च कमिटीमा बसेर खोज्दाखेरि नेपालभरमै
प्रहरीका उच्च अधिकारी आफै भन्छन् हो, अनि आफै आफै हुने,
नपाएर होला, अनि आफै राजीनामा दिएर आफै गभर्नर बनाएको छ, बनाइएको छ, त्यो पनि कार्यकर्तालाई।
पार्टीबाट हारेको चुनाव हारेको व्यक्तिलाई
अब के राष्ट्र बैङ्कलाई हामी चाहिँ नेपाली काङ्ग्रेस बैङ्क भनेर बुझ्ने अब जनताले? पार्टीका कार्यकर्ता कहिले एमाले कार्यकर्ता, कहिले एउटा निष्पक्ष व्यक्ति, एउटा योग्य व्यक्ति, एउटा दक्ष व्यक्ति पो लैजाने हो त। राष्ट्र बैङ्कमा नि कार्यकर्ता लैजाने, अर्थमन्त्री पनि चाहिँ आफ्नै अब चाहिँ 10 कक्षा पास गरेलाई अर्थमन्त्री बनाउने, 4 चोटि एसएलसी फेल भएकोलाई शिक्षा मन्त्री बनाउने, प्रधानमन्त्री स्वयं 8 कक्षा फेल हो कि पास हो, अनि देश,
शिक्षा मन्त्री 10 कक्षा पास।
अनि शिक्षाको विकास, स्वास्थ्यको विकास, अर्थतन्त्रको विकास। अब हुँदा हुँदा राज्यको ढुकुटी नै पार्टी कार्यकर्तालाई चाहिँ जिम्मा लगाइदिने, प्रहरीको प्रशासनको प्रमुख नियुक्ति गर्दा कार्यकर्ता खोज्ने। अब न्यायालयकै नियुक्ति कुरा गरौँ न, एउटा विडम्बना के हामी स्वतन्त्र न्यायालय भन्छौँ, प्रयास गरिरहेछौँ, अथवा हामी न्यायमूर्तिहरूलाई सम्मानै गर्छौँ, जो भए पनि हाम्रो विश्वास के हो भने जुनसुकै पार्टीको कार्यकर्ता भए पनि न्यायमूर्ति अदालतमा न्यायाधीश बनिसकेपछि त्यो पार्टी र ती नेताहरूको होइन, जसले नियुक्ति सुन्नु, जसले नियुक्ति गर्यो त्यसको दबाब प्रभावमा नपरिकन दुधको दुध पानीको पानी कानुन बमोजिम गर्नु सही त भन्छौँ, तर नियुक्ति गर्ने बेला हेर्नु त काङ्ग्रेसको कोटाबाट, एमालेको कोटाबाट, माओवादीको कोटाबाट अधिकांश काङ्ग्रेस एमाले, त्यो पनि त्यो पार्टीको कार्यकर्ता अथवा त्यो पार्टीको सिस्टर अर्गनाइजेसन हो, कुनै कुनै चाहिँ पार्टीको चाहिँ आबद्ध चाहिँ अथवा सिस्टर अर्गनाइजेसन त्यसको सहयोगी सङ्गठनको सदस्य कर्मचारीमा पनि त्यो व्यापक छ होइन।
हजुर, सबै ठाउँबाट विश्वास टुटिसकेपछि सी इन कोर्ट भन्छौँ हामी। हजुर हो,
तर जे भए तापनि कम्तीमा कानुन अनुसार त गरिदिनु पऱ्यो नि। ल आन्दोलनकारीले ल चाहिँ के अरे त्यो भाटबटिनीमा फुटाए होइन त, स्याउ पनि लगेछन्, एउटाले दुईवटा स्याउ लगाएर छ, दुईवटा सुन्तला होइन, एउटाले दुई बोतल रक्सी लगेछ, ठिक छ नि त।
हजुर, 10,000 25,000 तिर्नु पर्यो।
त्यो लुटपाट र अब भाटबटिनीको भन्दै थिएँ कि अब बहस सक्यो, धरौटी अलिक धेरै भयो, धेरै भयो होइन।
तर हिजो न्यायाधीशले एउटा काम चाहिँ राम्रो के गरेको छ भने अन्तिम अन्तिममा राति 12 बजे नै भए पनि पीडितहरूलाई धेरै पीडा चाहिँ पारेको छैन।
सुन्नु न
जो धरौटीमा छुटेका छन् त्यसलाई न्यूनतम धरौटी चाहिँ दिएको छ। 10,000 25,000 भनेको त्यो थोरै धरौटी पनि बुझिन्छ र पीडितलाई सजिलो पनि भएको छ। त्यसमा चाहिँ न्यायाधीशले गरेको राम्रो काम पनि हो त्यो।
होइन, धरौटी खुल्यो। मेरो मान्यता त के थियो भने यो धरौटीलाई एउटा चाहिँ इन बिट्विन त्यो चाहिँ अवस्थामा यो राख्नु हुँदैन थियो।
हजुर
जसको प्रत्यक्ष संलग्नता छ, मानिलिउँ न दुई बोतल रक्सी लिएर गयो, त्यसको क्षतिपूर्ति त त्यहीबाट दिलाउने हो नि।
हजुर हो
उसलाई त आन्दोलन पो गर भने त। दुर्गा प्रसाईले पनि आन्दोलनको लागि बोलायो होला। फेरि के छ भने आन्दोलनको नामै राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाऊ होइन।
हो
राष्ट्र बचाउनु अपराध हो, राष्ट्र बचाऊ भनेर अभियान चलाउनु पाइँदैन, सङ्गठित अपराध भनेर ल्यायो नि।
हजुर
सङ्गठन खोल्यो, सङ्गठनको सदस्य बनायो, सदस्य बने, आन्दोलन गरे, अनि यो अपराध गरे। सङ्गठित अपराधको हेर्नुहोस् यो बिगिनिङ यसको उत्पत्ति नै कहाँबाट भएको छ भने अब यो अन्तर्राष्ट्रिय चाहिँ रूपमा जहाँबाट सुरु भयो त्यहाँ हेर्ने हो भने हामीले चाहिँ नेपालमा चाहिँ भर्खरै सङ्गठित अपराधहरू भनेर जोडेर आएका छन्। यो चाहिँ अन्तर्राष्ट्रिय आतङ्कवादलाई नियन्त्रण गर्न, अन्तर्राष्ट्रिय रूपमा हुने चाहिँ यो चाहिँ स्मोगलिङलाई चाहिँ, मानव तस्करलाई चाहिँ, तस्करीलाई चाहिँ नियन्त्रण गर्न, होइन?
हजुर
अनि यो सुन तस्करी, डलर तस्करी, होइन, लागु औषध तस्करी, यस्ता कुराहरू अन्तर्राष्ट्रिय आतङ्कवाद, हात हतियार, यो कुराहरूलाई नियन्त्रण गर्नको लागि चाहिँ बनेको सङ्गठित अपराध हो। त्यस्ता सङ्गठन चाहिँ खोल्न पाइँदैन, होइन?
हजुर।
लस्कर ए तोइबा के भनेको छ, होइन?
तर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ भनेको चाहिँ विशुद्ध सङ्गठन जस्तै सुनिन्छ नि।
होइन, नेपालमा त सुन्नु न, नेपालमा त त्यस्तो आतङ्कवादी गतिविधि गर्ने भनेर कुनै सङ्गठन खुलेकै छैनन् क्या।
हजुर।
अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि विभिन्न आतङ्कवादी सङ्गठनहरू र गिरोहहरू, बोका हराम के है, लस्कर ए तोयबा के के, होइन, त्यस्ता चाहिँ सङ्गठनहरू, होइन।
बोका हराम के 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 के। हजुर हजुर
पहिला चाहिँ बिन लादेनको अर्को चाहिँ अर्को मुभमेन्ट थियो भनिन्छ।
हजुर।
अब उनीहरूको भाषामा त्यो पनि आफ्नो चाहिँ रेस, आफ्नो चाहिँ उसको लागि त्यो पनि केही विद्रोह होला के होला, सबैको परिभाषा। यहाँ त आतङ्कवादको यही कुरा गर्ने हो भने त माओवादीलाई हिजो आतङ्ककारी घोषणा गरेर टाउको मूल्य तोके होइन सरकारले, होइन?
अहिलेकै सरकारले हो,
नेकपा माओवादी के आतङ्कवादी सङ्गठन हो त? त्यसो भए तिनीहरूलाई त्यतिखेर किन सङ्गठित मुद्दा लगाइएन? किन राजद्रोहको मुद्दा? उनीहरूले नि त व्यवस्था बदल्नै भनेर आन्दोलन गरे हो, होइन?
बदलेकै हो।
17,000 मान्छे मरे भनेको छ।
हजुर।
त्यत्रो त्याग र बलिदानले जनविद्रोह र जनयुद्ध गरेर ल्याएको व्यवस्था के को लागि भन्दाखेरि राजाको शासनमा बोल्न पाइएन, राजाको शासनमा मिडियाहरूले निर्धक्क प्रचार प्रसार गर्न पाइएन भनेर ल्याएको चर्चा अहिले बहुदलमा प्रजातन्त्रमा पत्रकारलाई प्रेस काउन्सिलमा उजुरी पनि नदिकन एउटा समाचार प्रकाशन गरेको
चर्चाको विषय पक्राउ। कान्तिपुरको प्रधान सम्पादक जस्तो व्यक्तिलाई सरकारले साइबर ब्युरोले अदालतमा गएर पक्राउ पुर्जी लिएको छ। नेपालमा नियगम व्यवस्था पनि छ, त्यसको हेर्नुपर्ने चाहिँ प्रेस काउन्सिलले हो। प्रेस काउन्सिललाई जानकारी नै छैन, अदालतले पक्राउ पुर्जी दिइसक्यो, त्यो पनि देशको वरिष्ठ पत्रकारलाई। ल भन्नुहोस् त, यो प्रेस काउन्सिलको के काम अब?
होइन। यस्तो भयो, यो देशमा विधिको शासन, कानुनको शासन, रुल अफ ल थियो भने त तपाईँले भनेको कुरा ठिक हो।
हजुर
अब यो देशमा के छ भने अहिले ओलीको शासन छ, संविधान पनि छैन, ओलीवाद छ, होइन?
हजुर हजुर
त्यस कारणले गर्दाखेरि ओलीले अथवा यो सरकारले अथवा गृहमन्त्रीले जे चाह्यो अथवा नेतातन्त्र भनौँ न, नेपालमा त म त के भन्न थालेको छु भने अहिले यो सरकारको रवैया, यो सरकार सञ्चालन गतिविधि, यो देशमा भएका चाहिँ भ्रष्टाचारका गतिविधि, काण्डै काण्डहरू, मानव तस्करीदेखि चाहिँ सुन तस्करीसम्म नेताहरू जोडिएका छन्, मन्त्री भएका व्यक्तिहरू, त्यो पनि कानुन मन्त्रीसम्म भएका प्रदेशका मन्त्रीहरू चाहिँ मानव तस्करीमा जोडिएका छन्।
हजुर
अनि के गर्छ, जापानमा गएर चाहिँ त्यत्रो जापानभरिको न्युजले हेर्नुहोस्, जापानमा बस्ने हाम्रो नेपाली साथीहरूले भन्छन्, आफन्तहरूले, जापानभरिको न्युजमा नेपालको मन्त्रीले मान्छे ल्याएर डिपोर्ट भएर गयो, यस्तो गरेर नेपालको बेजोत भयो जापानमा, नेपालको जापानमा बस्ने नेपालीको बेजोत भयो, नाक मुख देखाउन अप्ठ्यारो भयो।
हजुर। बेइज्जत भयो।
तेरो देशको मन्त्री त, तेरो देशको नेता त यस्तो मानव तस्करी गर्छ नि, न्युज फैल्यो सनसनी। त्यो डिपोर्ट भएर आएको नेता के भन्छ यहाँ आएर मैले के पनि गरेको छ भन्छ, त्यो पीडितहरूलाई जसको पैसा बुझाएर गए त्यही पीडितलाई ल्याएर मुद्दा चलाउँछ नेपालमा। हेर्नुहोस्, सुन तस्करी गर्ने मान्छेहरूलाई पक्रिन सक्दैन, त्यो भरियाहरू पक्रिन्छ। लागु औषधको नाइकीहरूलाई, तस्करहरूलाई पक्रिन सक्दैन, त्यो 2-4 ग्राम 2-4 ट्याब्लेट बोकेर हिँड्ने सेवनकर्ताहरूलाई समाएर भट्टाभट, भरियालाई के थाहा त्यो भारीमा के राखिदिएको छ, गाँजा राखिदिएको छ कि चरेस राखिदिएको छ कि ट्याब्लेट राखिदिएको छ कि, धादिङबाट चाहिँ बोकाएर चाहिँ यहाँ काठमाडौँ कटाउँछ। एउटा भारी बोक्न पाएँ भन्छ, 500-1000 रुपियाँ दिन्छु भन्छ, मक्ख पर्छ, अलिकति अलिकति कारोबारीहरूले अलिकति बढी पैसा दियो लोभिन्छन्, 1-2 हजार चाहिँ ज्याला ल्याए हुन्छ, उहाँ चाहिँ गाँजा तस्करी चरेस तस्करीमा मान्छे परिरहेको हुन्छ,
पत्रकारलाई पनि त्यस्तै भएको छ, सहकर्मीलाई पक्राउ गरेको छ।
होइन? अब यहाँ हेर्नु न, पत्रकारको तपाईँले भन्नुभयो प्रेस काउन्सिलको काम के भनेर, वास्तवमा सही हो नि त।
हजुर।
एउटा पत्रकारले फेरि उहाँले मात्रै यो चाहिँ समाचार प्रकाशन गरे होइन, नेपालमा दर्जनौँ 100 जना छ नि। यो राज्यलाई लाग्यो एकजना पत्रकारको क्यारियर समाप्त गरिदिउँ न, जागिर खाइदिउँ, समाप्त गरिदिउँ भनेर प्रतिशोध भने यही हो क्या। मुद्दा भनेको के दुर्गा प्रसाई, रवि लामिछाने र यही एकजना पत्रकार मात्रै हो नि त त्यो विषयमा बोल्ने
आर्जु राणाले स्वीकार गरिसक्यो, हो मैले मुद्दा नै हालेको हो, हामीले मुद्दा हालेका हौँ भनेर स्वीकार पनि गरिसक्यो।
होइन। दसौँ हजार सहकारी ठग काङ्ग्रेस एमालेको कार्यकर्ता छन्, सञ्चालकै तिनी छन्, तिनलाई कारबाही छैन, रविलाई लगेर थुनिदिएछ। त्यही भएर त प्रतिशोध भनेको छ त। अब अन्तिम फैसला आउँदाखेरि कानुन बमोजिम होस् भन्ने हाम्रो मागको हो क्या सबैको। जे हुन्छ यो मुद्दाहरूको अन्तिम कारबाही किनारा गर्दा, मुद्दा न्याय निरूपण गर्दा चाहिँ चाहे काङ्ग्रेसकै कार्यकर्ता किन नहोस्, एमालेकै कार्यकर्ता न्याय गएर न्यायमूर्ति बनिसकेपछि पार्टी हेर्नु भएन, आफूलाई नियुक्ति गर्ने चाहिँ दातालाई हेर्नु भएन, पार्टीलाई हेर्नु भएन, नेतालाई हेर्नु भएन, कानुन हेरेर फैसला गरिदिनु पर्यो।
हजुर
कानुन बमोजिम सजाय भोग्न तयार छन् नि त, भनिसके त। त्यो रक्सीको बोतल लिएर जानेले त्यो रक्सीको त्यसको क्षतिपूर्तिसहित कारबाही हुनु पर्यो। आन्दोलन गर्न पो गएको त, रक्सीको बोतल बोकेर हिँड्नेलाई पनि त्यो राष्ट्र राष्ट्रियता चाहिँ धर्म संस्कृति बचाउन गएको आन्दोलनकारी मान्न सकिन्छ? त्यो आन्दोलनकारी होइन। त्यो रक्सी लिएर बोकेर हिँड्नेलाई त्यो रक्सीको पैसा तिराउनुपर्छ, कारबाही पनि गर्नुपर्छ, त्यसको क्षतिपूर्ति पनि दिनुपर्छ।
हो,
सुन्तला बोक्नेलाई सुन्तलाको पैसा नि ल्याऊ,
गल्ती गर्नेले उन्मुक्ति पाउनु हुँदैन।
उन्मुक्ति पाउनु हुँदैन। तर त्यो भन्दैमा चाहिँ सबैलाई हुलमुलमा चाहिँ त्यो के अरे गहुँ पिस्दाखेरि चाहिँ घुनलाई नै पिसिदिने अथवा दुईटा साँडेको जुदाइमा बाछाको मिचाइ भने जस्तो हेर्नु त, सयौँजनालाई पक्रेर यस्ता आन्दोलन यहाँभन्दा अगाडि भएनन्। काङ्ग्रेसले योभन्दा बढी उद्दण्ड गरे होइन, सबै बार तोडफोड सबै गर्ने। माओवादीले त के मात्रै गरेन, मान्छे त बाँकी राखेन
2 वर्ष अगाडि काठमाडौँकै गङ्गबुको घटना तपाईँलाई याद कतिको छ? लभिङ महलमा आन्दोलनकारीहरूले मोबाइल ल्यापटपहरू चोरी गरेका थिए। त्यतिखेर महानगर प्रहरीका टाउको पनि फुटेको थियो। तिनकुने घटनाभन्दा त्यो घटना ठुलो थियो।
होइन। हामीले बहस पैरवीको क्रममा नि यो कुरा उठायो, मैले नै त्यो दृष्टान्त उठाएको थिएँ।
हजुर
त्यो पनि यातायात मजदुरहरूको आन्दोलन थियो, आन्दोलन यातायात मजदुरको हो, उसको नेतृत्व त्यसको आन्दोलनको नेतृत्व गरे हो।
हो
कुनै व्यक्ति 10-20 जना गएर चाहिँ म एउटा मल तोडफोड गरेर मोबाइल बोकेर हिँड्छ भने त्यसमा त चोरी मुद्दा चलाइएको थियो नि त।
हो
त्यो चोरी गरे हो नि म तोडफोड गरेर भनेदेखि चोरी मुद्दा चलाउ न,
हो, भाटभटेनीमा पनि
भाटभटेनी भने कतिको चोरी हो, त्यो बिगो बमोजिमको जरिवाना पनि होला होइन, एक महिनासम्म कैद पनि गर्ला
हो, चोरले पैसा तिर्नुपर्छ, चोरले त सजाय पनि भोग्नुपर्छ, पैसा पनि तिर्नुपर्छ, त्यो जायज हो कुरो।
त्यो लुटपाट होइन। कसैले अब भोक लागेर बाटा भेट्यो अथवा कसैले आइसक्रिम ल्याएर बाटा राखिदिएछ, टिपेर खाए बाटो हिँड्नेले तिनलाई त के कारबाही गर्ने होइन, बाँकीलाई त कारबाही गर्नु पर्यो नि त।
हजुर हजुर हजुर। अन्तिम प्रश्न वकिल साहब, हिजोको निकै चर्चाको विषय पनि हो, तर यो दुर्भाग्यवश यो गतिलो काम राम्रो काम भने पक्कै पनि होइन। न्यायाधीश जिल्ला उच्च अदालतका न्यायाधीश श्रीमानलाई इजलासभित्रै गएर कालो मुसो दल्दासम्म प्रहरीले के हेरेर बसेको थियो? प्रहरीले न्यायाधीशको पनि सुरक्षा गर्न सक्दैन भन्ने पुष्टि भएन त्यहाँबाट?
अब यो राज्य जताततै आफ्नो कर्तव्य र दायित्वबाट चुकेको छ।
हजुर
सुरक्षाको कुरा गर्ने हो भने अब राजधानीमै एउटा पत्रकार समाचार सङ्कलन गर्दा गर्दै दिन दहाडै चाहे गोली लागेर होस् चाहे कसैको भौतिक आक्रमणमा होस् होइन, मारिन्छन्।
हजुर,
एउटा नागरिक चाहिँ आफ्नो पेसामा जाँदै गर्दाखेरि बाटो हिँड्दै गर्दा गरेको मान्छेलाई गोली हानेर आन्दोलनकारीको नाउँमा दिइन्छ र गोली हानेर यो सरकारले ढाल्छ। विदेश चाहिँ कोरियामा चाहिँ इपिएस गरेर पढ्न के अरे काम गर्न जानको लागि होइन पाउँ भनेर फर्म भर्न जाँदाखेरि यही चाहिँ ग्वार्कोमा चाहिँ दिन दहाड्दै लक्का जवानहरू दुईजना मान्छे होइन मारिन्छन् सरकारको कारणले गर्दाखेरि।
बालकुमार
त्यो एउटा मन्त्री जान्छ, त्यहाँ गाडी लिएर घुस्छ, त्यहाँ तोडफोड आगजनी हुन्छ होइन।
हो
त्यतिखेर पनि त आगजनीमा मुद्दा त चलेन नि।
हो, त्यतिखेर पनि त दुईजना मरेको खै मुद्दा चल्यो।
त्यो कारण किन चलेन सुन्नु न, यो घटना मैले जोड्न चाहेँ, कोटेश्वरको घटना र आगजनीको घटना र ग्वार्कोको।
हजुर हजुर हजुर,
त्यहाँ के भयो भन्दा एउटा मन्त्री भएको व्यक्ति प्रहरीले सुरक्षाकर्मीले नजाऊ भनेर रोक्दा रोक्दै पनि जबरजस्ती, अब यहाँ त नेतातन्त्र छ, नेताले भनेपछि त्यो सुरक्षाकर्मीको कुरा पनि टेर्दैन क्या।
ज्वाला हो
सुरक्षाकर्मीले भनेको बाटोबाट मन्त्री हिँड्नुपर्ने, ट्राफिकले रोकेपछि मन्त्रीले त गाडी रोक्नुपर्छ नि
हो।
होइन। ट्राफिकको नियम मन्त्रीलाई पनि लाग्ला, नेतालाई पनि लाग्ला। तर यो देशमा हेर्नुहोस्, एउटा वडा अध्यक्ष भयो भने गाउँतिर चाहिँ टोलतिर हेलमेट नलाइकन हिँड्छ, ट्राफिक त्यहीँ बसेको हुन्छ, वडा अध्यक्षलाई कानुन लाग्दैन, नेतालाई कानुन लाग्दैन।
वकिल साहब, त्यो बालकुमारीको घटनामा हजुर
सुन्नु है त, मैले यो कम्पेयर गरेँ, बालकुमारीको घटनामा मन्त्री सुरक्षाकर्मीको रोक्न खोज्दा निर्देशन विपरीत जबरजस्ती गाडी लिएर त्यो ठाउँमा चाहिँ पुग्छन्। त्यही कारणले त्यो मन्त्री चाहिँ त्यो आन्दोलनकारीमा गएको कारणले गर्दाखेरि त्यहाँ आक्रमण हुन्छ, त्यो गाडी तोडफोड हुन्छ, जलाइन्छ, झन्डै झन्डै मन्त्रीलाई नै भित्र राखेर त्यो दुर्भाग्य हुन्थ्यो, जलाउनु हुँदैन थियो।
जलाइयो, जलाइन। हजुर
म त भन्छु त्यो गाडी पनि जलाउनु हुँदैन थियो।
हो, गलत हो त्यो।
अब त्यहाँ गाडी जलायो, त्यो गाडी जल्नुमा त्यसको कारण के थियो त भन्दाखेरि त्यो मन्त्री जबरजस्ती त्यहाँ जान नहुने ठाउँमा गएको हो नि त।
हो,
त्यो गाडी जल्नुमा त मन्त्रीको चाहिँ दोष देखियो नि त। बरु त्यो सुन्नु, बरु यो सरकारले तिमीलाई सुरक्षाकर्मीले त्यो बाटो प्रयोग नगर भन्दा भन्दै सल्लाह दिँदा दिँदै जबरजस्ती लिएर तिम्रो निर्देशनमा गएको कारणले गर्दाखेरि तिम्रो तलब भत्ता सांसदको तलबबाट त्यो गाडीको चाहिँ पैसा चाहिँ तिर भनेर चाहिँ तिराउनु पर्थ्यो।
तिनकुने हो,
कारक भनेको त्यो गाडी जल्नुको कारण चाहिँ के भयो भन्दा त्यो मन्त्रीको जबरजस्ती त्यो ठाउँमा जानु।
तिनकुने घटनामा दुर्गा प्रसाईले जसरी गाडी हुर्काएका थिए त्यहाँ पनि मान्छेको बिचमा गाडी हुर्काएका थिए मन्त्रीले।
अनि सुन्नु है त, हो जबरजस्ती मान्छेलाई त त्यहाँ धकेलेर मान्छे ढलेको पछाडि
त्यसो भने त मन्त्रीलाई पनि त उपद्रो ज्यानमा र मुद्दा लाग्नुपर्ने हो नि वकिल साहब।
हो। ती चाहिँ के नाम थियो ती मन्त्रीको?
ज्वाला सिंह कि के हो?
एमालेकै हुन् क्यारे, ए केपी ओलीकै पार्टीको होइनन् अहिलेकै, केपी ओलीको पार्टीको प्रकाश ज्वाला, सायद म गल्ती छैन भने, गल्ती भएछ भने संशोधन गरौँला।
हजुर, के ज्वाला के भन्छ, प्रकाश ज्वाला। हजुर, प्रकाश ज्वाला। हजुर
ती मन्त्री चाहिँ ग्वार्कोमा त्यसरी गएर त्यो गाडी जल्यो एकजना, गाडीको पैसा तिनबाट असुल उपर गर्नु पर्थ्यो, राज्यको सम्पत्ति त नष्ट भयो नि त।
हो,
अनि अर्को कुरो, तिनले चाहिँ त्यहाँ चाहिँ जबरजस्ती मान्छेहरू त हुइक्याएर मान्छे चाहिँ त्यहाँ लडेका छन्,
हुर्काए सुरक्षाकर्मी अगाडि राखेर, आर्मी अगाडि राखेर
आर्मी अगाडि राखेर त्यो गाडीले ठक्कर दिएर मान्छे भट्टाभट ढलेका छन् त्यहाँ, होइन?
छन्। हो, दुर्गा प्रसाईकोमा त ढलेका छैनन् नि प्रहरी।
दुर्गा प्रसाईकोमा त ढलेका छैनन्।
हजुर,
अनि त्यतिखेर किन ती आन्दोलनकारीलाई मुद्दा चलाइएन तपाईँलाई थाहा छ? गल्ती कसको थियो?
मन्त्रीको थियो।
मन्त्रीको थियो, प्रकाश ज्वालाको थियो।
हो
त्यहाँ चाहिँ एकातिर दुईजना आन्दोलनकारी मारियो, जसरी अहिले दुईजना मारियो।
हजुर,
ग्वार्कोमा त्यो दुईजना आन्दोलनकारीहरू विदेश नेपालमा रोजगारी पाइएन, विदेश जान पाऊँ भनेर एउटा फर्म भर्न गएका ती युवाहरूलाई दिन दहाडै सरकारले ढालिदियो। सरकारमाथि चाहिँ कुनै पनि एक्सन, मानवाधिकार आयोगले पनि कारवाही त गर्नुपर्ने हो नि त, बोलेन।
बोलेन मानवता।
किन भन्दा त्यो मानवाधिकार आयोगमा नियुक्ति गर्ने बेला यिनै हुन्छन् क्या, अख्तियारमा पनि नियुक्ति गर्ने बेला यिनै राजनीतिक नियुक्ति।
हजुर,
अनि आफैले नियुक्ति गरे मान्छेले
कसरी कारबाही गर्ने?
अनि त्यो नियुक्ति गर्ने त्यो अन्नदाता उसको लागि त भगवान् जस्तो हुन्छ, अनि त्यसलाई कसरी कारवाही गर्ने?
हजुर
त्यस कारणले गर्दाखेरि ग्वार्कोमा जसरी मुद्दा चलाइएन, के कारण थियो भन्दा प्रकाश ज्वालाको गल्ती थियो, मन्त्रीको गल्ती थियो, उसको कारणले गाडी जल्यो। अब त्यहाँ आन्दोलनमा पनि हेर्नु है त, लागु औषधको ब्युरोको गाडी आन्दोलन उता असु ग्यास चलिरहेछ, गोली चलिसक्यो, मान्छे ढलिसक्यो, लाठी प्रहार भयो, त्यहाँ मान्छे एक्सनमा रियाक्सनमा गइसके, प्रतिकारमा गइसके, प्रतिरक्षा गरिरहेछन्, आत्मरक्षा गरिरहेछन्, त्यो ठाउँमा जान्छ। अनि यता पनि ग्वार्कोमा जस्तै दुईजना चाहिँ ढल्यो, उता दुईजनाको मृत्यु हुनुमा नि सरकार नै दोषी छ, यहाँ पनि सरकारले मारे पनि अथवा अन्य कारण आगजनी भए पनि सरकारले सुरक्षा गर्न नसकेको त हो नि।
हो
सरकारले सुरक्षाकर्मीले अश्रु ग्यास प्रहार नगरे भए मानिसहरू तितर बितर हुँदैन थिए, सभा सम्मेलन गर्थे, भाषण गर्थे, घर फर्किन्थे,
हो, कार्यक्रमको घोषणा हुन्थ्यो, के नै बिग्रिन्थ्यो।
घोषणा हुन्थ्यो। त्यो त उनीहरूको अधिकार हो नि। त्यहाँ आएका जुन 4-5 हजार कति आन्दोलनकारी धेरैमा 3,000 देखि 5,000 को बिचमा भनेको छ प्रतिवेदकहरूले, होइन?
हजुर, हो, त्यति नै थिए। हो,
भनेपछि त्यो 5,000लाई सुरक्षा दिने नागरिकको मात्रै होइन, व्यक्तिगत सार्वजनिक सम्पत्तिको मात्रै होइन, त्यो 5,000 आन्दोलनकारीलाई त्यहाँ बसेर आन्दोलन गर्दाखेरि अवरोध नहोस् भनेर सुरक्षा दिने जिम्मा पनि सरकारकै थियो नि त। सरकारले असु ग्यास हानेका कारणले, सरकारले गोली हानेर मान्छे ढालेका कारणले अनि मास उत्तेजित भएर त्यसको यो आन्दोलनको अस्तिको घटनाको जुन दुर्घटना हो त्यो हुनु हुँदैन, गाडी पनि जल्न हुँदैन थियो, मान्छे पनि मर्न हुन्थ्यो। यसको कारक भनेकै सरकारको लापरवाही, सरकारको हेलचेक्राइ, अथवा हामीले छानबिन गर्नु पर्यो। यो सरकार गृहमन्त्रीको निर्देशन हो कि प्रधानमन्त्रीले नै निर्देशन दिएको भन्ने कुरा नै आएको छ, अनि यो कुरा छानबिन गर्नु पर्दैन।
छान
अनि सरकारको कारणले त्यो दुर्घटना हुन पुग्यो, हुनु हुँदैन थियो, क्षति हुनु हुँदैन थियो, मान्छे मर्न हुँदैन थियो, अब त्यो मर्यो, दोष चाहिँ दुर्गा प्रसाईलाई।
प्रतिशोध हो, राजनीतिक प्रतिशोध।
यो भनेको चाहे रविका मुद्दा भन्नुहोस्, चाहे दुर्गा प्रसाईको भन्नुहोस्, चाहे एकजना पत्रकार, ती पत्रकार मात्रै हुन् त एकजना। यो अहिले देउवाको विषयमा त्यो चाहिँ समाचार लेख्ने सयौँजना पत्रकारहरूले 100वटा पत्रिकामा त्यो कुरा निक्लेको छ, एउटा माथि प्रतिशोध, त्यही भने प्रतिशोध।
धेरै पत्रकारहरू छन्।
होइन भने असल नियतले हो भने प्रक्रियामा विधिको शासन कानुनको शासन छ भने त अब यो मिडियाहरूलाई रेगुलेसन गर्ने मिडिया काउन्सिल छ, डक्टरहरूलाई रेगुलेसन गर्ने चाहिँ मेडिकल काउन्सिल छ, वकिलहरूलाई नियन्त्रण नियमन गर्ने होइन, आचार संहिता लागू गराउने बार काउन्सिल छ।
हजुर, बार छ।
त्यसो भए एउटा डाक्टरले उपचार गर्दै जाँदाखेरि एउटा मान्छे मर्यो, ज्यानमा केस लगाइदिने, भोलिदेखि डाक्टरले उपचार गर्छ। अनि एउटा चाहिँ पत्रकारले एउटा केही समाचार लेख्यो भने ए यो समाचार यति भन्ने भइगयो नि, यो हिल्टन होटेलको मेरो कुनै पनि लगानी पनि छैन, केही पनि छैन, त्यसको चाहिँ सेयर लगत कम्पनी कार्यालयमा रहेछ, बरु एकप्रति फोटोकपी दिनुहोस् भने यी फलानु फलानु सेयर होल्डर छन्, म होइन है भनेर एउटा स्पष्टीकरण दिएपछि जनताले बुझ्छन्।
हजुर
जसले झुटो समाचार लेख्छ यसले त ए नबुझिकन चाहिँ स्रोत नखोलिकन भन्ने लाग्छ। होइन, उहाँलाई मार्का पर्यो ल, उहाँको मान प्रतिष्ठा, उहाँलाई गाली बेइज्जती हुने शब्द त उहाँले बोल्नु भएको छैन, सभ्य भाषामै बोल्नु भएको छ।
हजुर,
समाचार निकाले नि सभ्य भाषामै वाचन गर्नुभएको छ। जसरी तपाईँ हामी आलोचना गर्छौँ, छलफल गर्छौँ, अन्तर्वार्ता लिन्छौँ, दिन्छौँ, बहस गर्छौँ, तर के भने स्वस्थ आलोचना गर्न त पाइन्छ नि, विरोध गर्न त होइन, विरोध गर्न त पाइन्छ नि, होइन
बहस गर्छौँ। दिलभूषण पाठकले गल्ती नै गरेको हो भने प्रेस काउन्सिलले पत्र काटेर तपाईँले सच्याउनुहोस्, माफी माग्नुहोस् भन्न सक्नु पर्थ्यो।
होइन। तिनले चाहिँ एउटा प्रेस काउन्सिलमा उजुरै दिया भए हुन्थ्यो नि त, प्रेस काउन्सिलले बोलाउँथ्यो, स्पष्टीकरण माग्थ्यो, होइन।
हो, माफी माग्न लगाउँथ्यो।
यदि गल्ती छ भने, साँचो छ भने म भन्दिनँ, समाचार सही छ भने त्यो किन चाहिँ त्यो समाचार हटाउने?
हजुर हजुर हजुर
सही समाचार त ल्याउनु पर्यो नि, मिडियाले नल्याए कसले ल्याउने?
हजुर,
मिडियाले यति कुरा नल्याइदिए भए ललिता निवास बाहिर आउँथ्यो, होइन, यो टेरामेक 70 करोड काण्ड आउँथ्यो, होइन, भुटानी शरणार्थी काण्ड आउँथ्यो, सुन तस्करदेखि यो चाहिँ गिरिबन्धुदेखि यी कुराहरू बाहिर आउँथ्यो त।
कुनै पनि काण्ड बाहिर आउँदैन थियो।
मिडियाले ल्याइदिएर आयो नि त। यो कामलाई त मिडियालाई धन्यवाद दिनु। मिडियाले आफ्नो कर्म गरेर, चाहे त्यो प्राइभेट कम्पनी होस्, चाहे प्राइभेट मिडिया होस् अथवा स्वतन्त्र पत्रकार होस्, आफ्नो श्रम पसिना बगाएर जनतालाई पनि समाचार दिइरहेछ, सुसूचित गरिरहेछ, राज्यलाई पनि त सहयोग हो नि त।
हो,
अख्तियारलाई मुद्दा चलाउन सजिलो भयो छानबिन गर्न, प्रहरीले सूचना पायो अपराधको, होइन, प्रहरी प्रसार, त्यही भएर त पत्रकारलाई राज्यको चौथो अङ्ग भन्छ।
हजुर
त्यो चौथो अङ्गमाथि पहिलो, दोस्रो, तेस्रो अङ्गले निमट्न मिल्छ? म त के भन्छु भन्दा एक नम्बर त यो प्रक्रिया नै गलत भयो, उहाँलाई मिडिया काउन्सिलले हेर्थ्यो, त्यो पनि भएन भने उहाँको मानहानि भएको भए अदालतमा मानहानि मुद्दा लिएर जाँदा नि हुन्थ्यो।
हजुर,
अनि सरकारकै एउटा निकायले साइबर क्राइम भनेर पत्रिकामा लेखेको साइबर क्राइमको नि फरक छ क्या प्रविधि, साइबर क्राइमको त यो डिफिनेसनै फरक छ।
हो
नेपालमा त साइबर क्राइम एक्टको दुरुपयोग गरेर मान्छेलाई कसलाई मन लाग्यो कसलाई रिस उठेको छ त्यसलाई एउटालाई साइबर क्राइममा उजुरी गर्न लेख्न लाउने अथवा प्रहरीले नै प्रतिवेदन बनाइदिने अनि लगेर थुनिदिने। यसरी यो रेगुलेटरी, यो दैनिक रेगुलर लको चाहिँ यो मिसयुज हो क्या, मिसयुज अफ पावर हो क्या। राज्य अहिले केमा उद्धत छ भने एउटा निरङ्कुशतातिर उन्मुख भएको छ वर्तमान सरकार, यो गठबन्धनको सरकार, स्पेसल्ली केपी ओलीको सरकार, उहाँको चाहिँ ऊबाट नै बुझिन्छ। बरु केपी ओलीलाई यो दुर्गा प्रसाईलाई मुद्दा लाउनुभन्दा अगाडि केपी ओलीले चाहिँ बाघ झैँ, बाघले गाईलाई झम्टे झैँ झम्टिनु भनेर कार्यकर्तालाई निर्देशन दिएको होइन के?
हो, धुलो पिठो बनाउनु भने
केपी ओलीमाथि चाहिँ छानबिनै नहुने, कानुनै नलाग्ने, कानुनभन्दा माथि हो।
देशको प्रधानमन्त्री हो नि।
प्रधानमन्त्री पनि त संविधानले त प्रधानमन्त्री भनेको को त भन्दा जनताले चुनेको प्रतिनिधिले बनाएको सर्भेन्ट अफ पिपुल त हो। प्रधानमन्त्रीले त जनताको चाहिँ सेवा गर्ने हो नि। राष्ट्र सेवा कर्मचारी भने जस्तै राज्यको सुविधा लिएपछि, तलब भत्ता लिएपछि राज्यको नागरिकको सेवा गर्छु भनेर बसेको जसरी राष्ट्र सेवा कर्मचारी भनिन्छ, त्यसै गरी सर्भेन्ट अफ पिपुल हो, जनताले दिएको म्यान्डेट त हो।
हजुर
भोलि जनताले फिर्ता पनि त लिन सक्छ, जनताले चाह्यो भने त यो व्यवस्थै परिवर्तन पनि गर्छु भन्न पाइन्छ नि त। यो संविधानमा त त्यही छ। जनयुद्ध चाहिँ गर्न पाइने, जनयुद्धलाई चाहिँ संविधानले चिन्ने, 5000 मारेको जिम्मा लिने मान्छेलाई चाहिँ मुद्दा नचल्ने, अनि एउटा आन्दोलन गर्छु, आफ्नो मागहरू राख्छु, सरकार भ्रष्ट भयो होइन, भ्रष्टाचार उन्मूलन गरौँ, राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउँ भनेर आन्दोलन गर्दा सरकारले नै अधिक बल प्रयोग गरेर प्रोभोक गर्ने, प्रधानमन्त्री आफै चाहिँ उत्तेजित गराउने, कार्यकर्ताहरूलाई मुठभेडमा लैजाने, वक्तव्य दिने, अनि दोष जति कथो भने आन्दोलन गर्नेलाई गोसबारामा क्या सबैलाई हुलमुलमा। यो फौजदारी मुद्दा भनेको यो मुद्दा कस्तो कमजोर शैलीमा आएको छ भने नि यो सस्टेन चाहिँ गर्दैन पछि गएर होइन, यो मुद्दा चाहिँ यो को जग छैन क्या।
हजुर हजुर,
एक त यो यस्तो आन्दोलन गरेको पहिला नि कैयौँ आन्दोलन भए, तपाईँले भन्नुभयो यो ग्वारको यो गङ्गबुको घटना होइन, यता राजु पाण्डेको टाउको फुट्यो, 36 जना घाइते भए होइन, डोजरदेखि सबै सवारी साधन तोडफोड गरियो, त्यसमा त मुद्दै चलेन।
हजुर, हो
यिनकै कार्यकर्ता को थिए, बहादुर लामा के के भन्ने होइन, मुद्दै चलेन त्यसमा त होइन।
हो, राजनीतिक संरक्षण भयो नि त्यतिखेर।
यस्तै मुद्दामा आशिका तामाङलाई 20,000 दरौटी भएको छ, त्यो पनि दरौटी धेरै हो, अधिक हो। आशिका तामाङले पनि त्यस्तो चाहिँ के अपराधीको उपद्रव गरेको थियो र होइन?
एउटा सामान्य टिकटको मूल्य धेरै भयो, यो टिकटको यति पैसा लिन पाइँदैन, यो खारिज गर्नुपर्छ भने
त्यो राम्रो काम गरे भएर उहाँलाई धरपकड गरिरहेछ भने
कि राम्रो काम गर्नेहरूलाई मात्र कानुन लाग्ने हो वकिल साहब? उल्टो भएको त होइन कतै।
होइन। यस्तो हो, सत्ता पक्ष, अहिलेको गठबन्धनको पक्ष अथवा सरकार पक्ष, काङ्ग्रेस एमाले बाहेकका अथवा उहाँसँग कुरो नमिल्ने, मत नमिल्ने, त्यसमाथि पनि नयाँ अभियान लिएर आयो, नयाँ पार्टी खोलेर आयो, नयाँ युवाहरू आए अथवा यो सरकारको विरोध गर्यो भने तिनीहरूलाई प्रतिशोध हान्ने, त्यसलाई प्रतिशोध भन्छ क्या। त्यसकारण हाम्रो अभियान भनेको अहिले हामी तपाईँ हामी सबैको प्रयास भनेको नेपालको आवश्यकता भनेको यो व्यवस्थालाई अथवा यो डेमोक्रेसीलाई साँच्चै रूपमा नेतातन्त्र नबनाएर चाहिँ गणतन्त्र नाम दिए नि प्रजातन्त्र डेमोक्रेसीलाई स्ट्रङ बनाउने हो भने के गर्नु पर्यो भने कम्तीमा सबै मान्छेले, अस्ति केपी ओलीले चाहिँ भन्नुभयो म झोले हो भनेर, अहिले झोले अभियान चलिरहेछ।
हजुर हजुर
म चाहिँ के भन्छु भने कुनै पनि हालतमा भन्दैन भन्नुहोस्, पार्टीको झोले चाहिँ नबनाऊ, चाहे त्यो काङ्ग्रेसको झोले होस्, चाहे त्यो एमालेको झोले होस्, चाहे चाहिँ माओवादीको झोले होस् अथवा रासोपाको पनि नेताहरूले भनेकै कुरा झोलै बोकेर उनीहरूलाई चाहिँ होइन अहिले काङ्ग्रेस एमाले जस्तै बनाउने हो भने त किन रासोपा चाहियो होइन?
हजुर, हो
चाहे दुर्गा प्रसाईकै होस्, दुर्गा प्रसाईले जनताको एजेन्डा बोकुन्जेल जनताले साथ दिने त हो।
हो,
जनताको एजेन्डा बोक्यो भने त दुर्गा प्रसाईलाई भोलिको होइन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नै पनि बनाइदिन सक्छ। नेपाली जनताले चाह्यो भने सक्दैन।
सक्छन्,
नेपाली जनताले चाह्यो भने यी 100 राजालाई फालेर फेरि पुरानो राजा खोज्दै पनि जान थाहा आवाज उठ्यो त। हामी त राजतन्त्र मुर्दाबाद भनेर निरङ्कुश राजतन्त्र मुर्दाबाद भने हो है, फेरि त्यो निरङ्कुश भएकोले मुर्दाबाद भने, संवैधानिक भएर खोपामा बसेर होइन किङ can not do wrong भन्छ नि बेलायतमा, राजाले गल्ती गर्नै सक्दैन, किन भन्दा राजाले शासन गर्दैन, राजाले अभिभावक भएर बस्छ, सांस्कृतिक भएर राख्छ, संविधान अन्तर्गत रहेर बस्छ।
हो हजुर।
संविधानभन्दा माथि भयो भनेर हामीले राजा फाले हो। संवैधानिक राजा, संविधान अन्तर्गतको राजा राखौँ न, के आपत्ति पर्छ? बेलायतमा छ, प्रजातान्त्रिक देश हो, जापानमा छ, थाइल्यान्डमा छ, यही नेपाली नेताहरू गएर त्यहाँ दर्शन भेट गरेर आउँछन्, हाम्रो पनि राखौँ, तर निरङ्कुश राजा होइन है, संवैधानिक राजा। यस्तै गर्दै गयो भने जनताले त्यहाँसम्म पुग्न थाले। हामी नै हिजो राजतन्त्रको विरुद्ध नारा लाउनेहरू, राजा यी अहिलेका यी छोटे राजाहरूभन्दा यिनीहरू त संविधान कानुन मान्दैनन्।
आज राजा आऊ देश बचाऊ भन्न थाले,
राजा ज्ञानेन्द्र चाहिँ, पूर्व राजा ज्ञानेन्द्र चाहिँ संविधान मान्छु अन्तर्गत बस्छु भनिरहेछन्। अनि केपी ओली चाहिँ संविधानको अन्तर्गत बस्नु नपर्ने, कानुनको पालना गर्नु नपर्ने, यी ठुला नेताहरूलाई, यी पार्टीका नेताहरूलाई नलाग्ने। त्यस कारणले गर्दाखेरि यो देशको लागि यदि संविधानवाद, कानुनको शासन, विधिको शासनमा राख्ने, यो व्यवस्था टिकाउने, डेमोक्रेसीमा लगाउने र सुशासन र निकास र विकासको लागि चाहिँ यी जनता 90% जनतालाई अहिले प्रहरीले सुरक्षा दिन्छ, अदालतले न्याय दिन्छ भन्ने कुरा विश्वास गर्न छाडिसके। अब डेमोक्रेसी, कानुनको शासन, सुशासन, स्वतन्त्र न्यायलाई बचाउने हो भने चाहिँ कम्तीमा चाहिँ केपी ओलीले भने जस्तो झोले बन्ने होइन कि झोले बन्दै नबन्ने, झोले कसै कुनै पार्टीको पनि झोले नबनाऊ, नेताहरूलाई चाहिँ हाम्रो सेवक हो भन्ने किसिमले नेताहरूलाई सबक सिकाउनै पर्छ, नेताहरूलाई चाहिँ संविधान कानुन अन्तर्गत राख्नै पर्छ।
देशको सेवा गर्ने बन्नु पर्यो।
सबैलाई यो चाहिँ सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार यस्ता काण्ड होइन, पेसा रोजगार व्यवसाय केही छैन, आलिसान महलमा बसेको छन्, चिल्ला गाडी चलेका छन्, सबैको छानबिन गर्नु परेन।
46 सालभन्दा यताको सबैको छानबिन गर्नु पर्यो वकिल साहब।
त्यसकारण मैले त के भन्छु भने नेपालमा अब परिवर्तनको लागि आन्दोलन गर्न पाइन्छ मजाले।
अब
अब यो आन्दोलनकारीलाई यसरी दबायो भनेर यसलाई चुप लाग्ने नै होइन, सकिन्छ यो डेमोक्रेसीलाई यसैलाई सच्याउने, बरु सरकार रिप्लेस गरौँ न, पुरानोको ठाउँमा नयाँ ल्याउँ होइन। अब केपी ओली, शेरबहादुर देउवा बुढा पनि भए, बुढा भइसकेपछि काम गर्न सक्दैनन् होइन, डेट एक्सपायर नेता भनौँ न, डेट एक्सपायर नेताहरूलाई आउट गरौँ।
आराम गर्नुहोस्। हजुर,
त्यो पनि त्यो काङ्ग्रेस एमाले पनि त युवा छन् त, पढे लेखेका छन्, योग्य दक्ष छन्, ऊ भीमरावल जस्ता मान्छे पनि छन्, तिनीहरूलाई चाहिँ अगाडि बढाउँ होइन। गगन थापाहरू अगाडि बढाउन्, नयाँ युवाहरूले काङ्ग्रेस एमाले हाँक्दा पनि त भयो नि होइन, भ्रष्टाचार गर्दिनँ भन्ने मान्छे आउँदा नि त भयो नि, पढे लेखेका मान्छे आउँदा हुँदै भयो, घुस नखाने मान्छेहरूले नेता बन्नु पर्यो।
हो, शिक्षित युवाहरू आउनु पर्यो, जुनसुकै दलको भए पनि शिक्षित युवा आउनु पर्यो, गणतन्त्र सुन्दर छ, बचाएर राख्नु पर्यो।
अनि अख्तियारदेखि संवैधानिक आयोग, प्रहरीको नियुक्तिदेखि सबै ठाउँमा, राष्ट्र ब्याङ्कदेखि सबै ठाउँमा कार्यकर्ता नियुक्ति गर्ने होइन, योग्य र दक्षलाई एउटा मापदण्ड बनाएर फ्री कम्पिटिसन गरेर एउटा आयोग बनाउने, लोकसेवा आयोगले पनि त्यो छनौट कमिटी बनाए भयो र निष्पक्ष।